अपराधी हुन् कि यिनीहरू विकासवादी हुन्? लालीगुराँस राष्ट्रिय चाहिँ रुख काट्यो, फुल काट्यो, जनावर काट्दा त जेल गइन्छ, राष्ट्रिय फुल काट्नेहरूलाई जेल लानु परेन। अबको निर्वाचनको फर्स्ट पार्टी कसैले भन्न सक्दैन।
अबको सरकार बालेन सरकार, अबको सरकार गगन सरकार, या अबको सरकार प्रचण्ड सरकार, अबको सरकार ओली सरकार, वेभ कहाँ देखिन्छ, कस्तो देखिन्छ?
वेब चाहिँ जनताले चाहिँ नयाँकै चाहन्छन्। गगन म आफू नयाँ हुँ भन्ने प्रस्तुत हुनेमा कन्फिडेन्स जनतालाई गराउन सक्नुभयो, भोलि पार्लियामेन्टमा गराउनु भने अब उनको कुरा आउला। अब ओलीजीको चाहिँ अब ट्रेडिसनल लाइनबाटै हो उहाँले। तर बालेनको चाहिँ म के देख्छु भन्दाखेरि च्यालेन्ज देख्छु। यो चारवटा
एमाले फर्स्ट पार्टी हुन सक्ने सम्भावना देखिन्छ या देखिँदैन अबको निर्वाचनपछि?
त्यो चाहिँ लक्किली हो,
यो पूर्वलाई यो मुकुमलुङको मुद्दाले के राजनैतिक रूपमा प्रभाव पार्न सक्छ? यो मुद्दा बोक्ने र नबोक्ने पक्षबीच
राजनीतिक रूपमा प्रभाव मजाले पारिराखेको छ, पार्टीभित्र उम्मेदवारीमा समेत परिसक्यो। तपाईँ योगेश भट्टराईलाई किन ब्याक गराइयो, क्षितिजलाई किन दिइयो भन्दाखेरि अनुहारले गर्दाखेरि मत ढाँट्नुपर्छ, अनुहार देखाएर
अब पूर्वबाट के नयाँ शक्तिहरू उदाउँछन्?
अपेक्षा गर्नुपर्छ, साथ पनि दिनुपर्छ। केपी ओलीकै क्षेत्र कुरा गरौँ न, जहाँ बालेन अहिले गएका छन् होइन, त्यहाँ बालेनले जित्दैन भन्ने कुनै के अरे भनेर कन्फिडेन्टली भन्ने न केपी ओलीलाई कन्फिडेन्स छ अहिले, न एमालेको साथीहरूलाई न छ, न अरू पोलिटिकल एनालिसिस गर्नेहरूलाई छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचनमा पहिचानवादीको मुद्दा कसरी उठ्ला, कसरी सम्बोधन होला, यदि नभए के होला, आज हामी यिनै सेरोफेरोमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। कि अहिले दलहरूले घोषणापत्र मार्फत र चुनावी एजेन्डामा पहिचानवादीको मुद्दालाई समेटेपछि पहिचानवादी पक्षधरहरू अहिले मौन रहेका हुन्, पर्ख र हेरेको अवस्थामा हो? हामी यिनै सेरोफेरोमा जान्ने प्रयास गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग पहिचानवादी अभियन्ता समेत रहनुभएका किरात याक्थुङ चुम्लुङको अध्यक्ष प्रेम एकतेन आज हामीसँग हुनुहुन्छ र उहाँ त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र विषयमा प्राध्यापन गर्नुहुन्छ। नो पाथिभारा नो कोशी प्रदेश भनिएको त्यो आवाजहरू यति बेला दलहरूले कसरी सम्बोधन गर्दैछन् र अभियन्ताहरू यो चुनावलाई विशेष चुनावको रूपमा कसरी उपयोग गर्दैछन्, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते सेवाहरू।
यसपटकको यो निर्वाचनलाई चाहिँ खास जेनजी विद्रोहपछिको अवस्थालाई हेरेर विशेष निर्वाचन हुन्छ भनिएको छ होइन, हुँदैछ पनि होइन।
हजुर,
पहिचानवादीहरूले चाहिँ यो निर्वाचनलाई विशेष निर्वाचनको रूपमा कसरी सदुपयोग गर्दैछन्, उपयोग गर्दैछन्?
हिजो जुन एउटा आन्दोलनको एकदम सशक्त स्वरूप एउटा परिस्थितिले निर्माण गरेको थियो र अहिले तपाईँको चुनावको बेला के छ भन्नुहुँदाखेरि चाहिँ अहिले हामी एज अ डेमोक्रेटिक हामी पनि त्यही नर्म्सलाई एक्सेप्ट गर्ने भएकोले चुनावको विषयहरू, पोलिटिकल प्र्याक्टिसको कुराहरूलाई हामीले पोजिटिभली नै लिन्छौँ, एग्री नै गर्छौँ। र यसमा हाम्रो अहिले सबैलाई के हो भने दलदेखि लिएर उम्मेदवार सबैलाई चाहिँ के हो भने तपाईँ यो इस्युहरूमा नोकोसीलाई त्यो अन्त्य गर्नको लागि होइन, नोकोसीलाई सधैँको लागि चाहिँ नोकोसी भन्ने मुभमेन्टलाई अन्त्य गर्नको लागि क्या होइन, अनि त्यो अन्त्य गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि एड्रेस गर्नु पऱ्यो। त्यहाँको हिस्टोरिकल्ली चाहिँ त्यो डिमान्ड आएको छ होइन।
अहिले दलहरूले ल्याएको घोषणापत्रमा यसलाई एड्रेस गरेको छ?
अहिलेको दलहरूकोमा मैले देख्दाखेरि चाहिँ गरेको छैन।
कसले चाहिँ सम्बोधन गरेको छ त, एड्रेस गर्यो त अब यो मुद्दालाई चाहिँ?
यो विषयहरूमा त प्रष्ट छ, जस्तो अहिले मैले अघि नै भने मुख्य रूपमा अहिले राजनीतिक दलहरू भनेको हाम्रोमा डोमिनेन्स राख्ने दलहरू रासपालाई अहिले छोड्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीहरूको चाहिँ मार्क्सिजम र के अरे यो मेजोरिटेरियन डेमोक्रेसीलाई एक्सेप्ट गर्ने गरी क्यापिटलिजमको प्र्याक्टिस गरेर अब अहिले रासपा चाहिँ बिचमा म चाहिँ त्यो बिचबिच टाइपको देख्छु, उहाँहरूको क्लियर कट आइडिया आइसकेको छैन भन्ने मलाई लाग्छ। उहाँहरूको सब
क्लियर कट आइडियोलोजी बोकेकैहरूले चाहिँ यसलाई सम्बोधन गर्न खोजेको छ?
छैन, त्यही त कुरा।
ए
तपाईँको 82 सांसदहरूको जुन कुरा थियो नि पहिला होइन, 82 सांसदहरू त उनीहरूले नै गरे कि त्यसमा हामी राज संस्थाका पक्षधर हौँ भन्ने राप्रपाका साथीहरूले पनि मत हालिदिए होइन। रासोपामा सङ्घीयतामा इन्डिकेटिभली चाहिँ म प्रष्ट छुइनँ भन्ने गरी उनी पहिला चाहिँ सहभागी भएनन् होइन। त्यसैले उसको सैद्धान्तिक विमति हो भन्ने हामीले बुझ्थ्यौँ, तथापि अहिले चाहिँ हामी एग्री गर्ने हौँ भन्ने गरी चुनावमा जाँदै गर्नुभएको छ। तर त्यसमा एउटा पोजिटिभ कुराहरू चाहिँ के आइरहेछ भन्दाखेरि जेनजी मुभमेन्ट पछाडि हामीले प्रदेश नम्बर 1लाई तपाईँ कोशी नै भनेर लाने हो भने चाहिँ यसको विरुद्ध विद्रोह भइरहन्छ होइन, र यसलाई खारेज नगरुन्जेलसम्म चाहिँ जारी रहन्छ।
त्यसमा के गर्ने त भन्दा अहिले प्रदेश नम्बर 1 राख्ने हो। त्यसभन्दा यसलाई सल्युसनको लागि लानको लागि चाहिँ त्यहाँको हिस्टोरिकली लिम्बुवान किराँतका कुराहरू छन्, अरू पहिचानका कुराहरू छन्, तिनीहरूलाई एड्रेस गरेर जानुपर्छ भन्ने कुरा राखिसकेपछि चाहिँ जेनजी मुभमेन्टले पनि यसलाई चाहिँ पोजिटिभली एग्री गर्यो। जेनजी मुभमेन्टले प्रदेश 1 भनेर भन्यो होइन। जस्तो अहिले उम्मेदवारमा जाँदा
कहाँ चाहिँ भन्यो त्यो चाहिँ जेनजी मुभमेन्टले?
जेनजी मुभमेन्टले स्ट्रक्चरमै भन्यो, उसले चाहिँ आफ्नो जस्तो कि उसले स्ट्रक्चर गर्यो।
काठमाडौँमा जुन त्यो 2 दिनको भएको थियो नि, त्यसमा त सुशासनको कुरा थियो, भ्रष्टाचार अन्त्यको कुरा थियो होइन? तपाईँको प्रदेश 1 को कुरा चाहिँ कोशी प्रदेशको त कहाँ थियो र त्यो कुरा त?
ए त्यो त सुरुमा त त्यो भ्रष्टाचार भन्दा पनि तिनीहरूभन्दा पनि पहिले त फेसबुक बन्द नगर्ने थियो नि होइन, सामाजिक सञ्जाल बन्दबाट उठेको हो नि त यो त, पछाडि भ्रष्टाचार कुरा जोडियो होइन।
सामाजिक सञ्जाल। कोशी प्रदेशको चाहिँ कुन दिन कुन समयमा चाहिँ उठ्यो त जेनजी विद्रोहको क्रममा?
मैले त्यही त भन्दैछु, जब जेनजी विद्रोह त्यो पछाडि त के भयो भने तपाईँको 24 गते पछाडि राज संस्थै फिर्ता गर्ने भनेर चाहिँ सबैभन्दा पहिले चाहिँ दुर्गा प्रसाई त्यहाँ चाहिँ आर्मी हेडक्वार्टरमा जानेसम्मको प्र्याक्टिस भयो नि त। मैले भन्नु कहाँनिर जोड्न खोजेँ भन्दाखेरि स्टेट रेग्रेसिभली जान खोजिरहेको थियो होइन।
ए त्यति बेला चाहिँ तपाईँहरू पनि जसरी त्यो वार्तामा चाहिँ दुर्गा प्रसाईको राज संस्था पुनर्स्थापनाको मागसहित आर्मी हेडक्वार्टरमा वार्ताको लागि गयो नि, त्यही बेला चाहिँ तपाईँहरूको जेनजीहरू पनि नो कोशी भनेर चाहिँ गएको, प्रदेश एकै हुनुपर्छ भनेर।
हामी गएको होइन, हामी गएको पनि होइन, हाम्रो जेनजी गएको पनि होइन, तर त्यो मुभमेन्टले रिकग्नाइज गरेपछि तपाईँ जस्तो कि मेन स्ट्रिम जुन मुभमेन्ट पछाडि बन्यो नि स्ट्रक्चर, त्यसो प्रदेश नम्बर 1 भनेर गयो, कोशी भनेर त गएन। अहिले मुकुमलुङको आन्दोलनमा उहाँहरू एक्टिभली लागिराख्नु भएको छ होइन। मुकुमलुङलाई चाहिँ सेभ गर्नुपर्छ, नो केबल कार, त्यहाँ चाहिँ त कथित चाहिँ विकासको नाममा चाहिँ त्यो प्रकृति नाश गर्न पाइँदैन होइन, राष्ट्रिय सम्पदा नाश गर्न पाइँदैन भन्ने हिसाबले लागिराख्नु भएको छ होइन।
विकास भने पनि कथित हुन्छ र
त्यो चाहिँ कथित हो, त्यो चाहिँ कथित हो। पाथी जुन पाथीभरा भनेर तपाईँ बुझ्नुहुन्छ, हामी यसलाई
पाथिभरा केबल कार चन्द्र ढकालको लगानी भन्ने बुझिन्छ।
हो हामीले यसलाई मुकुमलुङ भन्छौँ होइन।
एमालेको साथ रहेको पाथिभरा केबल कार होइन।
लगायत केही आफ्नो पक्षमा आफ्नो हित हुन्छ भन्ने मान्छेहरू लागे, त्यसमा लागेका छन्, लिमिटेड मान्छेहरू होइन। त्यसलाई अब हिजो अस्ति मुठीभर अनेक अनेक शब्दहरू प्रयोग गरिन्थे, केही मान्छेहरू जो लागे उनीहरू लागेका छन् होइन। त्यसैले गर्दाखेरि त्यो विकास चाहिँ किन कथित हो भन्दाखेरि तपाईँ विकास गर्नुहुन्छ भने कस्तो ठाउँमा त्यसले चाहिँ पब्लिकको लाइफ स्ट्यान्डर्ड चेन्ज गर्नु पर्यो क्या
हामी त्यो मुकुमलुङमा एकछिनपछि जाउँला। अब यो निर्वाचनमा फागुन 21 को हुने निर्वाचनमा यो पहिचानवादीको मुद्दा कसरी उठ्दैछ, के उठ्नुपर्छ अब ठ्याक्कै भन्नुहोस् त।
होइन। अहिले त तपाईँको हामीले प्रश्न भनेको छौँ,
के अहिलेलाई नबोल्ने, अहिले चुनाव नहुन्जेलसम्म हामी मौन रहन्छौँ भनेर
त्यस्तो होइन। हामीले हाम्रो एजेन्डाहरू, हामी किरात याक्थुङ चुम्लुङले 15वटा एजेन्डा क्लियर फ्याँकिदिएका छौँ, महासङ्घ मार्फत पनि हाम्रो आफ्नो एजेन्डाहरू फ्याँकेका छौँ।
एमाले कमिटमेन्ट यसमा जनाएको छ, हामी प्रतिबद्ध छौँ यसमा भनेर,
यदि एमाले त तपाईँको सबैभन्दा कमिटमेन्ट नजनाउने भएको हुँदाखेरि त उसलाई त सबैभन्दा समस्या भइरहेछ त अहिले होइन।
अनि काङ्ग्रेसले चाहिँ बोकेको छ।
काङ्ग्रेसले एक तहमा चाहिँ के गर्यो भन्दाखेरि त्यो मुभमेन्टै भएकोलाई 14 जिल्लाको सभापतिहरूले त्यसलाई पोजिटिभली के अरे एड्रेस गर्नुपर्छ भन्ने हिसाबले लिए होइन। अनि एमालेको त हाम्रो सबैभन्दा त्यो बेला द्वन्द्व के भयो भन्दाखेरि अहिले केपी ओली हार्ने सम्भावना नै त्यही हो होइन। किन भन्दाखेरि केपी ओलीले यो मुभमेन्टलाई एग्री गरेन, अहिले पनि गरेन होइन। अहिले पनि नगरेपछि चाहिँ उसको प्रदेश नम्बर 1 मा जुन चाम थियो होइन, जुन तरिकाले प्रदेश नम्बर 1 त उसको पकड एरिया हो, तर अहिले त्यो हुँदैन। अब त्यो सम्बोधन नगर्ने पोजिसनमा गइसकेपछि अनि हामीसँग त्यही डरले गर्दाखेरि कति नेतृत्वहरू चाहिँ होइन हामी पोजिटिभ छौँ भन्ने गरी उहाँहरू आइराख्नु भएको छ, तर हामीलाई त्यो विश्वास छैन।
यो मुद्दालाई नबोक्दा, तपाईँहरूले दिएको सुझावलाई नबोक्दा र जेनजी विद्रोहलाई आत्मसात नगर्दा के यति बेला चाहिँ एमाले पूर्वी पहाडी जिल्लाहरूमा कमजोर अवस्थामा छ त?
मेरो विचारमा कमजोर छ, दाबी होइन।
त्यो तपाईँहरूको दाबी हो।
डेट
तर एमालेका नेताहरूले यहीँ बोलेका छन्, हामी पूर्वी पहाड जो उच्च पहाडी एरिया छ, यो चाहिँ पहिचानवादीको प्रभाव क्षेत्र भनेकाहरू, त्यो सबैमा हामी यो अघिल्लो 79को निर्वाचनमा भन्दा अझ बढी जित्छौँ सिट भनेर भनेको छ।
त्यो चाहिँ अब 21 गते पछाडि देखिन्छ होइन। तर मैले हेर्दाखेरि तपाईँको धेरै ठाउँमा पहिलाको भन्दा घट्छ। तपाईँ ताप्लेजुङदेखि पाँचथरदेखि इलाम
यो डेटा एनालाइसिस हो, कुनै स्याम्पलिङ सर्वे छ
यस्तो छ, त्यसमा तपाईँले मलाई ठ्याक्कै भन्नुहुँदाखेरि चाहिँ डेटा त्यस्तो चाहिँ, तर हामीले त्यो तथ्याङ्क हेर्दाखेरि हिजोको जोड घटाउ र आजको जोड घटाउ हेर्दाखेरि चाहिँ त्यसको प्रबल सम्भावना छ। एक्ज्याक्टली त्यसमा एक भोटले पनि हारजित हुने भएको हुँदाखेरि होइन, एक्ज्याक्ट त्यो के अरे एकदमै त्यो फरकास्ट गर्न त असम्भव हुन्छ। तर के भन्दा पोजिसन चाहिँ लुजिङ पोजिसन हो, लुजिङ पोजिसन हो।
त्यो एमालेको लागि चाहिँ होइन? तपाईँले अहिले पूर्वी पहाडी जिल्लामा एमाले पहिचानवादीको मुद्दालाई र जेनजीको त्यो विद्रोहको स्वरूपलाई आत्मसात नगर्दा ऊ चाहिँ त्यहाँ गुमाउने अवस्थामा छ भनेर जुन भनिरहनु भएको छ नि, तपाईँ त इलाममा जन्मे हुर्केको होइन,
हो हो,
तपाईँको हुँदै इलाम हुँदै पाँचथर हुँदै होइन, ताप्लेजुङ हुँदै तेह्रथुम हुँदै कहाँ कहाँ जाने त्यो उयो त हो नि, झापा हुँदै होइन, त्यो एउटा चाहिँ नाका नै भयो होइन। इलामबाट ताप्लेजुङलाई फर्केर हेर्दा या पाँचथरलाई फर्केर हेर्दा के यसको प्रभाव त्यहाँ अझै छ, तपाईँहरूको पहिचानवादीको प्रभाव?
त त्यो नपरेको भए त योगेश भट्टराईले टिकट पाइहाल्थ्यो नि। तपाईँ योगेश भट्टराईलाई किन ब्याक गराइयो, क्षितिजलाई किन दिइयो भन्दाखेरि अनुहारले गर्दाखेरि मत ढाँट्नुपर्छ, अनुहार देखाएर गर्न खोजेको त त्यही हो। हामीले चाहिँ अहिले पनि हाम्रो चाहिँ तर के हो भन्दाखेरि कुनै पनि एउटा अनुहार होइन, समुदाय, नातागोता र पार्टी भनेको भरमा चाहिँ हाम्रो एजेन्डा बिक्री गर्नेलाई हामी दिन सक्दैनौँ। हामीले त प्रष्ट जनतालाई त यही कुरा भनेका छौँ र सही कुरो यो हो। तथापि अनुहारले केही न केही काम गर्छ। त्यसो भएपछि त्यो बढी बहुमत चाहिँ त्यहाँ चाहिँ अहिले त्यो अनुहार लगेर गएपछि बिक्री हुन्छ, त्यसै कारणले टिकट पाएन योगेशले होइन।
भन्छ एमाले त्यो जित्ने स्ट्राटेजी अपनाएको पनि हुनसक्ला, या तपाईँकोमा दाबी गरे अनुसार भन्यो भने तपाईँको पहिचानवादीले उठाएको एजेन्डा र दिएको थ्रेटमा एमाले डरायो, हच्कियो, त्यसकारण उपमहासचिव होइन योगेश भट्टराई जो त्यहाँबाट 74 र 79मा लगातार जितेका थिए उनलाई नदिएर क्षितिज थेवालाई दिए होइन।
होइन त त्यो त सिधा सिधी हो, सिधै सिधै त्यो।
क्षितिज थेवेलाई दिनु त तपाईँहरूको लागि, पहिचानवादीहरूको लागि त प्लस पोइन्ट नै होला नि।
यही त समस्या छ, मैले अघिदेखि भने यही त समस्या,
तपाईँले जातिवादकै कुरा उठाइरहनु भएको छ, पहिचानकै कुरा उठाउनु भएको थियो, तपाईँहरूकै जातसँग मिल्ने, पहिचानसँग मिल्ने
यही त समस्या छ। तपाईँलाई नै म करेक्सन गर्न चाहन्छु, यो जातिवाद भन्ने कुरा चाहिँ जातिवाद राज्यले गरिरहेछ,
माग पनि त तपाईँहरूको त्यस्तै छ नि।
माग जातिवाद होइन। तपाईँको कोशी राख्ने चाहिँ जातिवाद हो। कोशी किन राखेको?
कोशी त नदीको नाम हो, कोशी के?
कसरी नदीको नाम? कौशिकी ऋषिको होइन गोत्रको नाम राख्ने अनि नदी भनिदिने होइन।
यहाँ त राप्ती, कर्णाली, कोशी नदीको नाम छ नि, त्यही भएर
अन्त हुँदैन। म त यही भन्दैछु, कुन बेला इतिहास कसरी मिलाइयो भन्ने कुरा त जम्मै व्याख्या गरौँ न होइन। त्यसैले त्यो चाहिँ जातीय हो नि। त्यसैले तपाईँले अहिले जे भन्नुभयो त्यस्तै कुराहरू बिक्री गरेर राजनीति गरे यहाँ। अब भयो के भन्दाखेरि चाहिँ अनुहार देखाइदिने, हिजो पञ्चायतकालमा पनि एउटा लिम्बू उठाइदिने, एउटा मगर उठाइदिने होइन। अनि मगर त जम्मै आएका छन् नि होइन, गुरुङ त जम्मै हो नि, तिम्रो मन्त्रीमण्डलमा छ होइन। अनि त्यसो गरेपछि उस सबैमा शासन गर्ने, यो खालको बदमासी काम हो। त्यसैले ठ्याक्कै यो फेरि अप्लाई गर्न खोजिएको, त्यो अरूले पनि त्यो गर्छन्।
एमाले त्यो गर्न खोज्यो होइन। म यसमा अझ जानु है, यो अलिकति क्युरियस पनि छ कि अब अनुराग सोबिउको अध्यक्ष भइसकेका योगेश भट्टराई अब त्यो ताप्लेजुङको चाहिँ विकासको धरोहर भनेर उहाँ आफूलाई दाबी पनि गर्नुहुन्थ्यो, म ताप्लेजुङको विकासको लागि केबुल कार लाँदैछु, त्यो पनि व्यापारीलाई हात जोडेर कन्भिन्स गरेर, अब के त्यो पहाडलाई त्यत्तिकै राख्ने त, इन्कम जेनेरेट गर्नु परेन, रोजगारको अवसर सिर्जना गर्नु परेन भनेर उहाँले चाहिँ मुकुमलुङ क्षेत्रको विकासकै लागि मैले चन्द्र ढकालको लगानीलाई सहयोग गरे हो, सुरक्षित गर्न खोजे हो भनेर उहाँले भनिरहनु भएको थियो होइन। अहिले तपाईँ चाहिँ त्यो कथित विकास हो, त्यसले मुकुमलुङ क्षेत्रको विकास हुँदैन तपाईँको दाबी छ होइन। एउटा मलाई यो यसमा क्लियर गर्नु त, जसरी एमाले चाहिँ यो योगेश भट्टराईलाई ब्याक गराएर क्षितिज थेवे जो राष्ट्रिय युवा सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँलाई त्यहाँ लगेपछि एमालेको लागि त्यो प्लस हो कि होइन, हुन्छ कि हुँदैन?
एमाले डरले लगेको हो, प्लस हुन्छ भन्ने हिसाबले नै, त्यसमा दुई मत रहेन। तर प्लस हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसमा ग्यारेन्टी छैन। र तपाईँले जहाँसम्म त्यो विकासको कुरा गर्नुभएको चाहिँ म एकपटक प्रश्न पार्छु, विकास गर्ने नै हो चन्द्र ढकालजी र योगेशजी या कोही सम्बन्धले लगेर गर्ने हो भने चाहिँ मुकुमलुङको डाँडामा केबल कार होइन होइन।
कहाँ चाहिँ हो त?
तपाईँ त्यस्ता डाँडा थुप्रै छन् क्या त्यहाँ, वल्लो डाँडादेखि पल्लो डाँडा जोडिदिउँ न होइन, जसमा चाहिँ ढुवानी गरौँ, सामानहरूको ढुवानी गरौँ, या पर्यटनकै विकास गर्ने हो भने त्यस्ता डाँडा थुप्रै छन् मुकुमलुङ जस्ता, भनेको जसको धार्मिक सांस्कृतिक कुनै पनि त्यस्तो महत्त्व छैन, डाँडा डाँडाको रूपमा बसेको छ। त्यो एकदमै कुनै पनि सांस्कृतिक धार्मिक रूपमा महत्त्व स्पेसिफिक रूपमा नराख्ने ठाउँमा लगेर केबल कार बनाऊ र त्यहाँको जनताको जनजीवनसँग जोडौँ, आर्थिक विकाससँग जोडौँ, त्यो कुरा चाहिँ मानिन्छ, त्यसमा हामी सहयोग पनि गर्छौँ। तर हाम्रो त कुरा के भन्दाखेरि त्यो विकास नगर भन्ने कुरा होइन क्या। हाम्रो विकास फेरि कस्तो भन्दाखेरि कुनै पनि कम्युनिटीको हिस्टोरिकल, सांस्कृतिक, धार्मिक पहिचान मास्न पाइएन, ध्वस्त पार्न पाइएन, चाहे त्यो हिन्दूको होस्, चाहे के अरे बौद्धको होस्, चाहे मुस्लिमको होस्, त्यो त बचाउनु पर्यो नि त। पहिले मान्छे बाँच्नु पर्यो, मान्छे बाँचिसकेपछि उसको सभ्यता, संस्कृति होइन, उसको वेशभूषा सबै बच्नु पर्यो।
त्यो मास्ने गरी चाहिँ काम भयो क्या।
ए
त्यसैले गर्दाखेरि त्यो मास्ने चाहिँ के हो भन्दाखेरि विकास होइन, विनाश हो।
भनेपछि केबुल कार मुकुङलुङ क्षेत्रमा लग्यो भने तपाईँहरूको किराँत सभ्यता मासिने खतरा चाहिँ बढ्यो,
त्यो त हाम्रो लिम्बूको मुन्धुमी सभ्यता भन्छौँ हामी होइन। अब समग्र अरू समुदायले पनि मान्ने, अनि लिम्बू मात्रै होइन, राई मात्रै होइन, मगर गुरुङदेखि लिएर बाहुन छेत्री पनि त्यहाँ त जानुहुन्छ होइन।
फरक नामले पुकार्छन् होइन?
होइन, त्यो सबैको के भन्दा त्यो शक्तिको पीठ हो नि। त्यो शक्तिको पीठमा त्यही तरिकाले आस्था गर्ने चाहिँ प्रक्रियालाई फलोअप गर्नु पर्यो, त्यो चाहिँ हो। अनि त्यसलाई जबरजस्ती चाहिँ के हो भन्दाखेरि मोडर्न स्ट्रक्चरहरू बनाउने होइन। अनि त्यहाँ चाहिँ शक्तिपीठहरूको आफ्नै भ्यालु हुन्छ क्या। त्यहाँ गएर उहाँ पटक पटक मैले त भनिरहेको छु, त्यहाँ माथि टपमा गएर चाहिँ एक प्रकारको चाहिँ त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड क्रीडा स्थल बनाउने ठाउँ भनेपछि त्यो धार्मिक स्थल हुन्छ। प्रपोज त्यही छ त्यहाँ डेटामै हेर्दा तपाईँको ठ्याक्कै हरेक त्यो उहाँहरूको जुन ऊ छ नि स्केच छ, मजाले देखिन्छ त्यहाँ होटल बनाउने होइन, कफी हाउस बनाउने
युवा युवतीको लागि क्रीडा स्थल पाथिभरालाई बनाउने भनेर
भयो त,
त्यो योजना, त्यो नक्साङ्कन त्यो देखिन्छ, त्यसको मास्टर प्लान हेर्नुभयो?
किन देखिँदैन? तपाईँको चाहिँ होटल सुन्नुहोस्, होटल मास्टर प्लान त हरेक दिन हामीले जनतालाई बुझाइरहेछौँ। होटल बनाउने, कफी हाउस बनाउने होइन, अनि त्यहाँदेखि चाहिँ कति ठाउँ रमाइलो घुम्ने ठाउँ गर्ने होइन। अनि त्यो सबै गरेपछि त्यहाँको चाहिँ त्यहाँ जो देवस्थलको रूपमा मानिएको छ त्यो सबै ध्वस्त हुन्छ, सबै ध्वस्त पार्छ।
यो एउटा चाहिँ छ नि सर, जस्तो पर्यटन क्षेत्र प्रवर्धन गर्न र युवा युवतीको लागि घुम्ने एउटा रमणीय स्थल बनाउन त जरुरी होला नि। जस्तो योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाका मेयर केशव स्थापितले काठमाडौँ यति घना बस्ती भयो, युवा युवतीले चाहेर पनि रोजेको ठाउँ जान नपाउने अवस्था भयो।
ठिक छ, त्यो अर्को ठाउँमा बनाउनु, त्यसलाई पशुपतिमा लगाएर बनाउन मिल्छ त? पशुपतिमा बनाउन त त्यसो भए मिल्छ। स्वयम्भूमा माथि डाँडामा त्यो गुम्बा भत्काएर बनाउन मिल्छ? त्यो हाम्रो कुरा त्यो हो। अहिले भइराखेको त्यहाँ चाहिँ त्यो भइराखेको छ।
अहिले नेपाली युवा युवतीहरू छ नि, अलिकति हुने खानेहरू, रमणीय स्थल हरियाली स्थल भनेर इन्डोनेसियाको बालीसम्म पुग्दो रहेछन् कि हनीमुन मनाउनलाई, जोडीहरू घुम्नलाई।
हजुर ठिक, त्यस्तो त्यही कारण मैले अहिले भने मुकुमलुङभन्दा अलि वरको डाँडामा बनाउन, जुन डाँडा अहिले नाङ्गो भएर बसिराखेको छ नि, त्यो डाँडामा कसैको झगडा हुँदैन, त्यसलाई पर्यटकीय स्थल बनाएर निर्माण गरौँ न, त्यो विकास हो।
ल, तपाईँले एउटा त्यो विकास कि विनाश भन्नेमा मुकुङलुङ क्षेत्रलाई यसरी जस्टिफाई गर्नुभयो होइन, अलिकति यसलाई त्यसलाई आधार मानेर राजनीति कसरी जोडिँदैछ यो फागुन 21 को निर्वाचनमा भन्नेमा तपाईँले एमालेको योगेश भट्टराई र क्षितिज थेवा त क्लियर गर्नुभयो होइन। अब त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका गजेन्द्र तिम्मेहाङ हुनुहुन्छ नि, जिल्ला सभापति समेत रहेका के, अथवा नेपाली कम्युनिस्ट पार्टीका खेलप्रदा बुढा छेत्री, राष्ट्रिय स्वतन्त्र पार्टीका वीरेन्द्र श्रेष्ठ इन्जिनियर, यस्ता टाइपको छ नि। अरू अरू पनि छ, जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनका सन्त लिम्बूको कुरा, सङ्घीय लोकतान्त्रिक मञ्चका मुक्साम लाबुङको कुरा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि इन्द्र थापा लगायत छन्, समाजवादी पार्टी, अरुण पार्टी, नेपाली उज्यालो पार्टी होइन, अझ हर्क साम्पाङको श्रम संस्कृति पार्टीका सन्तोष राई लगायत छन् नि।
हुनुहुन्छ। हजुर।
यी फरक फरक पार्टीका फरक फरक अनुहार जो चाहिँ पहिचानवादी भनेर चिनेकाहरूको थरसँग मिल्दोजुल्दो छ नि, त्यो उम्मेदवारहरूले तपाईँहरूले उठाएको मुद्दालाई बोकेका छन् कि छैनन् त एमाले बाहेकका?
होइन, नीतिगत हिसाबले अहिले बोक्न चाहिँ काङ्ग्रेसले पनि बोकेको छैन, एमाले पनि बोकेको छैन। प्रचण्डजीले हामी मुकुमलुङको पक्षमा छौँ भनेर बोल्नुभयो होइन, तर उहाँहरू एकदम त्यो नीतिगत रूपमा प्रष्ट आइसक्नु भएको छैन होइन। यसमा रासोपा पनि क्लियर छैन, तथापि के अरे हाम्रो बालेनजी मुकुमलुङ पुगेर आउनुभयो होइन, मुकुमलुङ लेख्नुभयो होइन, सेन्टिमेन्टल क्याच गर्नुभएको छ केही न केही।
के आश छ उहाँसँग?
बोल्दै नबोल्नुभन्दा बोल्नु चाहिँ बोल्नुभयो होइन। केपी ओलीले पनि मुकुमलुङ भन्दा त हुन्थ्यो नि त, शेरबहादुर देउवाले पनि भन्दा हुन्थ्यो, तर उहाँहरू भन्न चाहनुहुन्न। एटलिस्ट यङ लिडरसिपमा के चाहिँ देखियो भन्दाखेरि बोल्न त कमसेकम बोल्यो भन्ने कुरा, बोल्नु पनि ठुलो एउटा कुरा रहेछ, मान्छेले त्यसरी बुझ्दा रहेछन् होइन।
मुकुङलुङ भनेर पाथिभरा पाथिभरा भन्छन् होइन, त्योभन्दा गर्व गर्ने मुकुङलुङ चाहिँ उच्चारण नगर्ने, त्यसमा पनि तपाईँहरूको आपत्ति।
त्यो पाथिभरा भन्ने त इम्पोज्ड होइन, जबरजस्ती लगिएको नाम हो, त्यो चाहिँ कल्चरल चाहिँ हेजेमनी हो होइन।
ए, ब्राह्मणहरूले हस्तक्षेप गरेर राखे,
अब राज्यले,
ब्राह्मण राज्य नै हो यो।
हामी राज्यले राज्यको हिजोदेखिको कन्टिन्युटीले होइन, इन्स्टिट्युसनल मेकानिजमले, किनभने त्यो अहिले जुन त्यहाँनिरको स्ट्रक्चरहरू जति छ नि त्यो त राज्यले चाहिँ जबरजस्ती बनाएको नि पुरानो ट्रेडिसनल जुन रैथाने त्यहाँको ऊ त त्यो कुनै पनि स्ट्रक्चर होइन क्या। अहिले जो लगेर राखिएको छ इन्स्टिट्युसनल मेकानिजम लगो, त्यो राज्यको मेकानिजममा के छ भन्दाखेरि भगवान् हुनको लागि त्यो अनुहार चाहिन्छ होइन,
भनेपछि त्यसलाई भन्नको लागि चाहिँ हामीले नेपालीहरूले या विदेशीहरूले मुकुमलुङ नै भनेर चिनोस् भन्ने तपाईँहरूको चाहना हो?
त्यो त हुनै पर्यो, मुकुमलुङ हुनै पर्यो। पशुपतिलाई पशुपति भनेरै चिन्नु पर्यो क्या, हामीले अर्को नामबाट भन्छौँ नि, लुम्बिनी नै चिन्नु पर्यो।
लुम्बिनीलाई लुम्बिनी नै होइन?
त्यो मुकुमलुङ त्यस्तो स्थल हो जो मुकुमलुङ नै हो, अरू कसैले त्यो मुकुमलुङ हो तर हामी यसो भन्छौँ भन्न पाउनुहुन्छ होला होइन।
ल यसलाई आधारमा चाहिँ नि यो पूर्वलाई यो मुकुमलुङको मुद्दाले के राजनैतिक रूपमा प्रभाव पार्न सक्छ? यो मुद्दा बोक्ने र नबोक्ने पक्षबीच?
राजनीतिक रूपमा प्रभाव मजाले पारिराखेको छ, पारिसकेको छ। अहिले राजनीतिक मलाई लाग्छ अब डेटा यति नै भन्न सकिन्न, तर के हो भन्दाखेरि चुनावी परिणाम अहिले यो त अपरझट भयो होइन, 21 को भनेको प्रदेश नम्बर 1 को प्रदेशको अब चुनाव स्थानीय चुनावसम्ममा आउँदाखेरि हेर्नुहोला तपाईँले धेरै स्ट्रक्चरहरू पोलिटिकल्ली पनि प्रभाव पार्छ। हामीले पोलिटिक्स गरेको होइन होइन, हामीले पोलिटिकल्ली त्यहाँ चाहिँ उम्मेदवार पनि राजनीतिक उसको रूपमा चाहिँ उठेका छैनौँ, उठ्दैनौँ पनि। तर हामी के भन्दाखेरि हाम्रो एजेन्डालाई जसले मास्न खोज्छ, किनभने हाम्रो त जेन्युन एजेन्डा हो नि, त्यो त कम्युनिटीको मान्छेको अस्तित्वसँग जोडिएको विषय हो नि त। त्यसलाई मास्न खोज्ने पार्टी कुनै पनि, म एबिसिडी भन्दिनँ, एमाले काङ्ग्रेस माओवादी भन्ने कुरा आएन होइन, या अरूवादी भन्ने कुरा भएन, तर जो कोही पनि धरापमा पर्छ, यो निश्चित हो। र यसको परिणाम चाहिँ अहिले पनि केही न केही प्रभाव पर्छ नै पर्छ होइन,
एउटा त उम्मेदवारी दिँदा नै परिसकेको छ।
परिसकेका छ होइन, उम्मेदवारीमै परिसक्यो, पार्टीभित्र उम्मेदवारीमा समेत परिसक्यो होइन, पार्टीभित्रको उम्मेदवारीमा समेत परिसक्यो, प्रदेश के अरे यो संसदीय चुनावको होइन उसमा नि परिसक्यो, र अब स्थानीय चुनाव र उसमा पनि पर्छ।
अब यसलाई यो प्रभाव पर्यो भनेलाई अझ जस्टिफाई गरिदिनुहोस् त। तपाईँ राजनीतिशास्त्रको प्राध्यापक हुनुहुन्छ होइन? 79को निर्वाचनमा यो प्रतिनिधि सभाको लागि भएको निर्वाचनमा जुन परिणाम आएको थियो, जुन जुन दलको जुन अनुहारको पहिलो दल, दोस्रो दल, तेस्रो दल भएर आएको थियो नि, अब यो 82मा के चाहिँ परिवर्तन आउन सक्छ?
त्यसमा चाहिँ के छ भने हामीले बुझेको चाहिँ के हो भन्दाखेरि पोलिटिकल डिस्कोर्स चेन्ज गर्दैछौँ हामी होइन, अनि एजेन्डाको डिस्कोर्स पनि हामी चेन्ज गर्दैछौँ र त्यसको प्रभाव चाहिँ दलीय र प्रतिनिधित्वमा र एजेन्डामा पनि हाम्रो चाहिँ पर्दैछ। त्यसैले हाम्रो पार्लियामेन्टमा होइन इस्यु बनाउने कुराहरू, कानुन बनाउने कुराहरू होइन, पोलिसी बनाउने कुराहरूमा यसको प्रभाव चाहिँ स्ट्रङली आइराखेको छ हो त्यही अनुसार।
पोलिसी त पछि बन्ने कुरा हो, अहिले त कसलाई निर्वाचित गर्ने भन्ने कुरा मुख्य सवाल भयो होइन? अब अहिलेको वेब चाहिँ त्यो पूर्वमा के देखिन्छ त?
त्यसैले
अब
अहिलेको वेबमा चाहिँ मैले देखेको के हो भन्दाखेरि अहिले जस्तो नयाँ तपाईँ हर्क साम्पाङको राइज भयो नि, त्यहाँ कुनै न कुनै हिसाबले राइज भइराखेको छ होइन। त्यहाँ चाहिँ अब अहिले यता उज्यालो पार्टीको पनि केही न केही त्यहाँ एक्टिभ चाहिँ ऊहरू देखिन्छ। रासोपा नै पनि नयाँ तरिकाले बढ्यो भने हिजोको त्यो एजेन्डाहरूप्रति चाहिँ वितृष्णा जगाउने दलहरूप्रति वितृष्णा भएका मान्छेहरू जो यो मुभमेन्टमा हुनुहुन्थ्यो उहाँहरूले त्यसलाई चाहिँ पिक गरिराख्नु भएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यसको प्रभाव चाहिँ पुरानो दलहरू माइनस नयाँ प्रगतिशील रूपमा कुनै न कुनै हिसाबले विचार अथवा काम ल्याउनेहरू प्लस भएर जान्छन् र यो चाहिँ देखिन्छ। अहिले
भनेपछि नयाँ शक्ति जो उदयमान हुँदै खोज्दैछन् उनीहरूलाई चाहिँ एउटा शङ्काको सुविधा चाहिँ दिन सकिन्छ। पुरानोले त सकेनन्, यिनीहरूले केही गर्छन् कि भनेर आशमा अब पूर्वबाट के नयाँ शक्तिहरू उदाउँछन् या सानो या ठुलो?
हामीले यसलाई अपेक्षा गर्नुपर्छ, साथ पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ। र हामीले के गर्छौँ भन्दाखेरि पुरानो दलहरूको समस्या त तपाईँको अस्ति यो जेनजी विद्रोहले रिफ्लेक्ट गरेको केही कुराहरू, उदाहरणको लागि भ्रष्टाचारको कुरा होइन, बेथितिको कुरा, कुशासनको कुरा, त्यो खालि त्यतिखेर बाहिर आयो। तर आम तपाईँ हामी जस्तो मिडिया सञ्चारमा रहेका, हामी जस्तो के अरे पढाइरहेका या विभिन्न गरेकाले त हामीले हरेक स्टेप स्टेपमा भनिरहेका थियौँ, देखाइरहेका थियौँ। त्यो कुरा चाहिँ परिणाममा आउनको लागि त्यो स्थिति निर्माण भयो, खालि त्यो मात्रै हो होइन। अहिले भएको पनि त्यहीँ हो, त्यो त्यहाँको स्थिति पनि के भन्दाखेरि अब काङ्ग्रेस एमालेको भनेको चाहिँ डिक्रिजिङ पोजिसन नै हो तपाईँको। अब जस्तो तपाईँले अहिले पूर्व मात्रै मलाई स्टेटभरमा त्यसको यो जेनजी विद्रोहदेखि अहिलेसम्मको आउने परिणाममा हाम्रो मुभमेन्टको पनि स्ट्रङ प्रभाव छ भन्नेमा हामी प्रष्ट छौँ।
यसलाई
त्यसैले गर्दाखेरि तपाईँको अघि डेटामै तपाईँले कुरा गर्नुभयो भने जस्तो योभन्दा अगाडिको नेपाली काङ्ग्रेसको चाहिँ लगभग 29 जति समानुपातिको प्रतिशत होइन, लगभग 30% जति चाहिँ एमालेको। मलाई लाग्छ अब कम्तीमा पनि 10% उनीहरूको चाहिँ घट्छ जस्तो लाग्छ क्या मलाई। 20को पेरिफेरीमा त झर्छन् नै, अझै झर्छन् जस्तो लाग्छ क्या मलाई समानुपातिकमा।
त्यो चाहिँ देशहरूको होइन,
त एक्ज्याक्टली डेटा त मैले नलिएको हुँदाखेरि, सर्वे नै नगरेको थाहा भएन। तर यो चाहिँ केले देखिन्छ भन्दाखेरि आम मिडियाहरूमा र आम सोसियल मिडिया अरू सबैमा मान्छेहरूको चाहिँ एउटा फ्रस्ट्रेसनको रिफ्लेक्सनले चाहिँ यसलाई प्रस्तुत गर्छ। त्यसैले के हो भन्दाखेरि यो अब 21 पछि हामी डेटा देखिहाल्छौँ होइन।
समानुपातिकमा मत घट्छ,
समानुपातिक घट्नु भनेको चाहिँ प्रत्यक्ष पनि घट्नु हो,
प्रत्यक्ष चाहिँ जस्ताको तस्तै आउने, समानुपातिक मात्रै अलिकति नयाँ पक्षधरहरूको बढ्ने त्यो सम्भावना कति?
आउँदैन, त्यो हुँदैन। समानुपातिक घट्ने बित्तिकै मत अर्कोतिर डाइभर्ट हुन्छ र मत अर्कोतिर डाइभर्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि प्रत्यक्षमा हार्छ। र त्यसैले गर्दाखेरि प्रत्यक्ष पनि प्रभाव पर्छ र समानुपातिक पनि प्रभाव पर्छ। त्यसैले खुम्चिन्छन् पुराना चाहिँ दलहरू, जसले चाहिँ हिजो चाहिँ मलाई तोपै हाने पनि मेरो सरकार ढल्दैन भनेर बस्ने चाहिँ नेतृत्वहरू हुनुहुन्थ्यो नि, उहाँहरूको त्यो स्थिति रहँदैन। यसमा चाहिँ हाम्रो आन्दोलनको पनि तपाईँले भन्नु हुँदाखेरि बुझ्नु हुँदाखेरि कसैले जातिवादी भन्लान्, कसैले पहिचानवादी भन्लान्, कहिले प्रोग्रेसिभ भन्लान् होइन। हामी चाहिँ यो के अरे यो कुनै पनि यो जातिवादी भन्नेको घोर चाहिँ अपोजिसनमा बस्छौँ। जसले त्यसो भन्छ त्यो चाहिँ जातिवादी हो भन्छौँ होइन। त्यो रियालिटी पनि हो, फेरि त्यो हामी प्रमाणितै गरेर देखाइदिन्छौँ। त्यसैले गर्दाखेरि तर त्यसको प्रभाव चाहिँ मजाले पर्छ र परिरहेको छ,
त्यो प्रदेश 1 को खास गरी जिल्लाकै कुरा गर्दा खास चाहिँ यी जिल्लाहरूमा यसको प्रत्यक्ष असर पर्छ भनेर केही आकलन छ?
पर्छ। तपाईँ नत्र नपर्नु हो भने
ल त तपाईँ झापाबाटै सुरु गर्नुहोस् न, सुनसरी झापाबाटै। ल
झापामा तपाईँ हेर्नु भने पहिलो त अब केपी ओलीकै क्षेत्र कुरा गरौँ न, जहाँ बालेन अहिले गएका छन् होइन, त्यहाँ बालेनले जित्दैन भन्ने कुनै के अरे भनेर कन्फिडेन्टली भन्ने न केपी ओलीलाई कन्फिडेन्स छ अहिले, न एमालेको साथीहरूलाई न छ, न अरू पोलिटिकल एनालिसिस गर्नेहरूलाई छ। त्यसको प्रभाव के त भन्दाखेरि खालि रासोपाको एक्लै पार्टी विस्तारले भएको होइन र बालेनको सिङ्गल क्रेजले भएको चाहिँ होइन। किनभने उसले त्यो एजेन्डाप्रति जुन गोली हान्यो होइन, जनतालाई मारपिट गर्यो, अनि चाहिँ अर्को त होल पोलिटिकल सिस्टममा पनि एउटा के अरे पोजिटिभ लिड नगरेकोले पनि प्रभाव पर्ने। त्यसैले 5 नम्बरबाटै चाहिँ प्रभाव परेर जाने प्रबल सम्भावना छ होइन। अब तपाईँ इलाममै जानुभयो भने हिजो हामी प्रदेश नम्बर को 1 को लागि सङ्घर्ष गरिरहँदाखेरि हाम्रो उपस्थितिलाई देखाउनको लागि हामीले इलामको क्षेत्र नम्बर 2 मा चाहिँ लडेका थियौँ। त्यसमा हामीले चाहिँ 18% मत ल्यायौँ होइन। अब अहिले हेर्नु हो भने मलाई लाग्छ त्यहाँ पनि के हो भन्दाखेरि उग्र यो राज्यको तर्फबाट जातिवादी नेतृत्व गर्ने होइन, कोशी नाम गोत्रीयताको लागि चाहिँ नेतृत्व गर्ने पार्टीहरू चाहिँ ध्वस्त हुने सम्भावना प्रदेश 2 मा पनि प्रबल सम्भावना छ। अहिले त्यो हिसाब किताब हेर्दा त्यो देखिन्छ।
तपाईँकै गृह जिल्ला इलामकै कुरा गरौँ, त्यहाँ सुवाङ राई युवा हुनुहुन्छ नि, सुवाङ नेमाङ अन्य लिम्बू होइन।
इलाममा स्याङ, सुवाङ, नेम्बाङ, लिम्बू
अब झापामा 5 को केपी ओली र बालेनको कुरा गर्दै अब सुवाङको के हुन्छ?
ए सुवाङको पनि अहिले सहज छैन, अहिले सहज छैन, अहिले सहज छैन मैले देखेँ।
त्यति बेला उपनिर्वाचनमा जितेर आउनुभयो, उहाँलाई चुनौती कोबाट?
चुनौती चाहिँ अब जस म के भन्छु भन्दाखेरि त्यहाँ त अब कम्पिटिसन हुँदाखेरि के अरे सुवाङ बाहेककाले जित्लान् होइन। तर मैले देखेको के भन्दा सुवाङजीको अहिले किन समस्या छ भन्दाखेरि त्यतिखेर त माओवादीले पनि समर्थन गरेको थियो होइन, सरकारमा भएको हिसाबले चाहिँ माओवादीको मत पनि प्लस भएको थियो होइन। तर अहिले त्यो स्थिति छैन। अनि त्यतिखेर चाहिँ जो सङ्घर्षमा रहेका साथीहरू थिए ऊ साथीहरूको चाहिँ अहिले के हो भन्दाखेरि जो चाहिँ बढी आफूसँग बेनिफिट नहुने गरी होइन इस्युमा लागिरहेको छ अथवा इस्युको अपोजिसनको लिडरसिप गरेर आउँछ भन्दाखेरि सुवाङ राम्रो छ पर्सनल्ली होइन, यङ छन्, जेनजी हुन्, अलिकति इस्यु स्पिरिटको हिसाबले पनि उनले अलिकति मान्छेहरूको त्यो भावना बुझ्ने गरी फिल्डमा जाने कुराहरू उनले पर्फर्म पनि गरे होइन, उनी पर्सनल्ली राम्रो। तर व्यक्ति अनुहार लिम्बू छ, तर अनुहारलाई हेरेर त मत दिएर भएन होइन, शालीनता पनि छ होइन।
शालीनता पनि छ नि अरूभन्दा, त्यहाँभन्दा के खोज्ने बढी?
त्यो
शालीनता हो, जेनजी हो, विगतको पर्फर्मेन्स राम्रो छ, अहिले जेनजी विद्रोहपछि खोजेका उमेर समूहभित्रै पर्छन् भनेपछि त्यसमा
उनको पोलिटिकल आइडियोलोजिकल मेन लिडरसिप गर्ने लिडर भयो नि, उनी गलत भए, उनले प्रस्तुत गर्ने एजेन्डा गलत भयो, त्यसैले उनलाई गाइड गर्ने भयो नि त।
व्यक्ति छान्नु पनि राम्रो हो नि। इलामको 1 र 2 मै प्रभाव पार्छ कि त्यो 2मा मात्रै?
त्यो दुइटैमा प्रभाव पर्छ, 1 र 2 मा
झापाको चाहिँ 5मा मात्रै कि पाँचैवटा क्षेत्रमा?
होइन, सबै ठाउँमा नै पर्छ होइन। अहिले एउटा केसको हिसाबले हेर्दाखेरि होइन, त्यो चाहिँ अलिक बढी चर्चामा रहेका केसहरू हेर्दाखेरि 5 थरमा उत्तिकै प्रबल सम्भावना छ होइन।
हामीले स्याम्पलिङ 5 थरमा किन प्रभाव पर्ने यसको?
5 थरमा प्रभाव पर्ने नै भयो नि, किनभने हिजो जसले अन्धभक्त भएर एमालेमा मत हालिराखेका थिए, काङ्ग्रेसमा हालिरहेका थिए होइन। अहिले त नयाँ वेभ चाहिँ मजाले छिरेको छ सबैतिर। तपाईँ जस्तो कि तपाईँ उदाहरणको लागि जेनजी पछाडि उत्पादन भएको पार्टीहरू होइन कुरा गर्ने हो भने पूर्वमा पनि दुईवटा पार्टीहरूको त राम्रै प्रभाव छ, पछि जन्मिएर पनि।
कुन चाहिँ?
एउटा चाहिँ हाम्रो के अरे श्रम संस्कृति पार्टीको पनि छ, अर्को चाहिँ उज्यालो नेपालको पनि छ।
श्रम संस्कृति पार्टी,
अनि पुरानो चाहिँ के अरे रहिरहेका पहिचान पक्षधरहरूको आफ्नो पोजिसन त छँदैछ। तर अहिले के छ भने नयाँ जो आए विद्रोह पछाडि, जेनजी विद्रोह पछाडि नयाँ रेज भएको पार्टीहरूको इम्प्याक्ट त कसैलाई थाहा छैन होइन। पुरानो पार्टीहरूको किन अघि तपाईँले भन्नुभयो नि होइन, एमाले काङ्ग्रेसले पनि आएर दाबी गर्ला होइन, उहाँहरूको कुरा चाहिँ के हो भन्दाखेरि पुरानो डेटामा उहाँहरू हेरिराख्नु भएको छ।
रासोपा चाहिँ पाँच थरमा प्रभाव देखिँदैन?
रासोपाको कम छ त्यो माथिल्लो बेल्टमा।
त्यहाँ त एमालेका ऐन्द्रको त राम्रै प्रभाव छ भन्छन् नि,
तपाईँले उहाँको कसले तपाईँलाई भन्यो होइन, उहाँ अब एमालेकै साथीहरूले भन्नुभयो होला।
उहाँले स्वयं नै भन्नुभयो म राम्रो छु, मेरो मुद्दालाई जेनजीले र पहिचानवादीले राम्रै सम्मान गर्छन्, स्वीकारेका छन् भन्ने उहाँको दाबी छ नि।
र अहिले पनि के छ भने म व्यक्तिमा गइनँ होइन, तर मूल कुरा चाहिँ मूल ठाउँ ठिक भएन क्या, उहाँहरू जहाँ बसेर काम गरिराख्नु भएको छ। त्यसैले अहिले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अनुहार हेरेर व्यक्ति हेरेर कुरा मात्रै पनि भएन, त्यसैले पार्टी हेरेर पनि भएन, त्यो खास चाहिँ एजेन्डा हेर्नु पर्यो। हाम्रो कुरै त्यही हो, एजेन्डा हेर्नु।
खास एजेन्डा भनेर त तपाईँहरू त पार्टी लक्षित गर्नुभयो नि त, पार्टीभित्र पनि त राम्रा पक्षहरू सुधारवादी सङ्केत गरेकाहरूलाई त समर्थन गर्ला पर्ला नि पहिचानवादीहरूले।
त्यो पार्टीले एक्सेप्ट गर्नु पर्यो नि त, कि त्यो कुरा होइन भन्नु पर्यो। नेपालको इतिहासमा होइन आइडेन्टिटीको मुभमेन्टले जे उठाएको कुरा हो, नेपालको चाहिँ 1.5 करोड आदिवासीहरूले उठाएको एजेन्डा चाहिँ गलत हो होइन, तिमीहरू आदिवासी इन्डिजिनियस चाहिँ होइनौ, तिमीहरूको हिस्ट्री छैन, तिमीहरूको कल्चर छैन, तिमीहरूको भाषा छैन, यो अरूकै सुनेर बस्नुपर्छ, यो कुरा भन्नु पर्यो, सक्नु पर्यो होइन। त्यो त होइन नि। हामी कन्स्टिट्युसनल्ली के भयो भन्दाखेरि हामी त मल्टी सबै कुरामा, भाषामा, संस्कृतिमा, इतिहासमा, हिजोको होइन राज्य संरचना निर्माणमा हामी त सबै मिलेर बस्नुपर्छ है भन्ने त। अनि सबै
निश्चय नै यो मेसेज चाहिँ दिन सक्नुपर्छ राज्य सत्तामा डाडु पनि चलाउनेहरूले होइन।
बिल्कुल।
भनेपछि अहिले हामी यसको प्रभाव कति पर्न सक्छ भने झापादेखि इलाम हुँदै पाँच थरसम्म पुगेका छौँ होइन। त्यसपछिका उच्च पहाडी जिल्लाहरूमा पनि हामी सामान्य आकलन गर्ने प्रयास गर्नेछौँ। छोटो विश्राम लिन्छु म, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी आगामी निर्वाचनको पूर्वी पहाडी जिल्लाहरूमा पहिचानवादीको अघिल्लो मुभमेन्टले कस्तो असर गर्ला, अघिल्लो 79 र 74मा जुन पार्टीहरूले नतिजा हासिल गरेका थिए, अब यो 82मा जेनजी विद्रोहपछि हुन लागेको विशेष निर्वाचनले त्यो रिजल्टलाई फरक पार्न सक्छ या पुरानै प्रवृत्ति नै फेरि निरन्तर आउने सम्भावना देखिन्छ? यसको अवस्था के देखिन्छ? खास असर चाहिँ कहाँ कहाँ कुन दललाई कसरी पर्छ र जेनजी विद्रोहले बोकेको मुद्दाहरूलाई आत्मसात गर्ने पक्षधर वा नयाँ शक्ति बन्न खोजेका पक्षधरहरूलाई कति बल या प्लस पोइन्ट होला, हामी थप जान्ने प्रयास गरेका छौँ। र यो विषयमा छलफलको लागि हामीसँग किरात याक्थुङ चुम्लुङको अध्यक्ष प्रेम एक्तेन हुनुहुन्छ। उहाँ पहिचानवादी अभियन्ता र त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र विषयमा प्राध्यापन गरिरहेको एकजना युवा अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद छ।
कतै तपाईँको अभिव्यक्ति सुनेर यो कति पक्षधर भएको, कति जातिवादी मुद्दा बोकेको भनेर फेरि तपाईँलाई अलि ब्याड कमेन्ट आउला भन्ने चिन्ता पनि छ क्या मलाई।
त्यो चाहिँ जे कुरा उठिराखेको थिएन त्यो कुरालाई उठाउने साहस र हिम्मत कसैले गरेका थिएनन्, केहीले गर्नुभएको थियो। त्यो गर्ने जतिलाई समर्थन साथ हो होइन, त्यो गलत कुरालाई मात्रै बोकेर हिँड्नेहरूलाई च्यालेन्ज हो क्या। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ डेटा चाहिँ ठिकै दिन्छु, तपाईँले भन्नुभयो जस्तो म डेटामै बोल्ने हो, विश्लेषण ठिक ठाउँमै गर्छु।
विश्लेषण पनि सही नै होस्, पछि यही फुटेज हेरेर फेरि छलफल गर्ने दिन आउँछ।
त्यसैले गर्दाखेरि चाहिँ के हो भने हामीले गर्ने चाहिँ डेटामै हो बढी होइन। डेटा पछाडि के हो भन्दाखेरि प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि फ्याक्ट र कम्युनिटी, यहाँको स्ट्रक्चरल होइन कम्युनिटी, यहाँको डिमान्डको विषयमा चाहिँ कुरा गर्ने हो क्या।
तपाईँ त्यो मुद्दा जुन पहिला उठाइरहनु भएको छ नि, तपाईँमा त्यो आँट र साहस अझै छ, त्यो मुद्दा बोकिरहन्छु म जीवन प्रयत्न मैले ज्ञान जुन हासिल गरेँ, जुन बात पढे पनि र जुन शास्त्र अहिले पढाइरहनु भएको छ त्यसको आधारमा म यो मुद्दा बोकिरहन्छु, त्यो आँट र साहस मेरो गुमेको छैन भन्नेमा तपाईँ दृढ हुनुहुन्छ?
अहिले त हामी त जितिरहेछौँ, तपाईँ हेर्नुहोस् न कसरी जितेका छौँ।
कहाँ जित्नुभयो?
तपाईँ सङ्घीयताको कुरा चाहेका छन्, अहिले फेरि फिर्ता गर्न चाहिरहेछन् नि कति साथीहरूले।
सङ्घीयता आइसकेको छ, यो त हरण भएको छैन नि, तपाईँहरूले हारेको छ नि, जितेको त छैन नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले एउटा कुरा है उदाहरण केमा हार्यौँ ल भन्नुहोस् त।
इलाम 2मा तपाईँहरूले पहिचानवादीको उम्मेदवारै छुट्टै खडा गरे होइन,
चुनाव भोट एना त्यो भोट चाहिँ किनबेच गरेर हारजितको विषय यो कुरा होइन।
यस्तो सफेद झुट त आरोप त लाउनु भएन, कसरी किनबेच हुन्छ?
एजेन्डा झुट होइन, सुन्नुहोस् है, एजेन्डा चाहिँ कुन कुरा स्थापित भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि।
मताधिकार तपाईँले बोकेको एजेन्डा त स्थापित भएको छैन नि,
एजेन्डा त अहिले हामीले मुकुमलुङलाई स्थापित गरिरहेछौँ उदाहरणको रूपमा।
त्यहाँ निर्माण सबै रोकिया छ, अहिले
सुन्नुहोस्, बनाउन सक्यो?
बन्दैछ नि।
14 महिनामा हामी बनाएर हिँडाउँछौँ भन्ने कुरा अहिलेसम्म चाहिँ त्यहाँ एउटा खम्बा पनि रोप्न सकेको छैन। त्यो झुट हो कि हामीले चाहिँ बनाउन दिँदैनौँ भन्नेहरू झुट हो?
त्यो त विकास विरोधीहरूले अवरोध गरेको कारण केही ढिला भएको भनेर त योगेश भट्टराईले भनिरहनु भएको छ त।
यदि गलत हो भने विकास विरोधी होइन, त्यहाँको चाहिँ राज्य भूमि संरक्षण गर्नेहरू, आफ्नो ठाउँलाई संरक्षण गर्नेहरू सशक्त भए, फटाजालीहरूले चाहिँ त्यो चाहिँ कार्यान्वयन गर्न सकेनन्। त्यो त संसारभर त्यही हो, यो त नेपालमा मात्रै होइन नि, होइन?
विकास लानेहरू फटाजाली, रोक्नेहरू चाहिँ सही हुन्छन्।
त्यो विकासै होइन। फेरि पनि भन्दैछु म तपाईँलाई करेक्सन गर्न चाहन्छु, त्यो विनाश प्रोजेक्टै जाने भने तपाईँको घर भत्काउने गरी प्रोजेक्ट पठायो भने विकास हुन्छ?
कति अर्बको प्रोजेक्ट जाँदैछ हेर्नु त, त्यहाँ त कसैको घर भत्काएको छैन है,
त्यहाँ तपाईँको घर कसरी त्यहाँ चाहिँ लो तपाईँलाई यही त भ्रम छ।
जङ्गलमा लाग्यो होइन त्यो, बुझाउनुहोस् न।
त्यहाँ तपाईँको 30-40 घर जति त्यहाँ अहिले श्रम गरेर जो जति माथि बाटोमा हुनुहुन्छ त्यो सबै उठ्छ,
घर भत्काएर लगाएको त होइन नि, त्यो त माथि तारबाट झुन्डेर जाने हो नि त, केबुल कार त।
झुन्डेर जान्छ। तपाईँको मान्छे त्यो सबै त्यो उठेर हिँड्नु पर्दैन, बस्ती बसाइ जाँदैछ। एउटा कुरो ल सुन्नुहोस् होइन।
घर कसरी भत्किन्छ त भनेको क्या?
अनि तपाईँले त्यहाँको चाहिँ रुख जम्मै काट्यो, इन्भाइरोमेन्ट नाश गरियो। एउटा घर भत्काउनुभन्दा कति गुणा त्यहाँ चाहिँ प्रकृति विनाश भयो। त्यहाँ चाहिँ काट्न नहुने, कानुनी रूपमा काट्न नहुने लौट सल्लाह काटियो, लाली गुराँस राष्ट्रिय चाहिँ रुख काटियो, फुल काटियो, जनावर काट्दा त जेल गइन्छ, राष्ट्रिय फुल काट्नेहरूलाई जेल लानु परेन। यस्तो खालको अराष्ट्रिय काम गर्नेहरू विकास गर्ने हो? एउटा सडक तपाईँ राजमार्ग खन्नु पर्यो भने यत्रो सालको ठुटो बिचमा बसिरहेको त देख्नु भएको हो तपाईँहरूले थुप्रै ठाउँ, हजारौँ हजार चाहिँ राष्ट्रिय फुल काटियो। अपराधी हुन् कि यिनीहरू विकासवादी हुन्? त्यसैले मेरो प्रश्न यो चाहिँ फेरि पनि दोहोऱ्याएर गलत भ्रम चाहिँ त्यो हो।
भनेपछि त्यो चन्द्र ढकाल नेपालका प्रतिष्ठित उद्योगी व्यवसायी, जसलाई सिङ्गो ठुलो पार्टीका साथ र समर्थन पनि छ, अब के त्यहाँ चन्द्र ढकालले यहाँ चन्द्रगिरीमा जसरी लगेर जसरी हराभरा विदेशीहरूलाई घुम्ने या हाम्रा दलका नेताहरूलाई त्यहीँ गएर रात बसेर रिसोर्टमा बसे जसरी बैठक बस्ने जुन वातावरण पास त्यो ताप्लेजुङमा पनि बन्दै थियो नि मुकुमलुङमा, अब त्यो नबन्ने भयो अब।
मुकुमलुङमा होइन भनेर हामी भनिरहेछौँ बारम्बार, अर्को डाँडोमा भनौँ न, वरतिर डाँडो थुप्रै छन् क्या, त्यो भनिरहेछौँ हामी, साह्रो बन्दैन।
भनेपछि त्यो बन्दैन अब।
त्यसो भने
भनेपछि त्यहाँ चाहिँ तपाईँहरूलाई सफलता मिल्यो,
एउटा त्यो हामी एउटा त्यो त नेपालभर सन्देश दिन्छौँ हामी, यो होइन।
अस्थायी रूपमा स्थगन मात्रै हो त्यो।
हामी सुन्नुहोस्, विकासको डेफिनेसन न्यारेटिभलाई नेपालमा चेन्ज गर्दैछौँ, त्यो मात्रै होइन। जहाँ तपाईँको चाहिँ धार्मिक आस्था, त्यो त लिम्बूको मात्रै नभन्नुहोस् न, बाहुन छेत्री, मगर गुरुङ होइन, मुस्लिम, जसको पनि धार्मिक आस्थाको विषयलाई मेटेर गरिने इन्फ्रास्ट्रक्चर विकास होइन र न्यारेटिभै चेन्ज गर्दैछौँ हामी।
भनेपछि त्यो मुद्दामा चाहिँ तपाईँहरूलाई सफलता मिल्यो होइन।
त्यो एउटा।
तर त्यसमा त तपाईँहरू असफलै हो।
प्रदेश 1 को कुरा गर्नुहोस्,
त्योभन्दा अगाडि नामाकरणको छलफल भएदेखि नै तपाईँहरूले उठाएको, तर प्रदेश सभाले त पारितै गरिदियो, त्यो पासै गर्यो होइन,
प्रदेश पोलिटिकल एजेन्डा भनेको चाहिँ नि असफल भनेर केबाट तपाईँ डिमार्केसन गर्नुहुन्छ? अहिले केही साथीहरूले बहुमतको नाममा जबरजस्ती गरेको चाहिँ सफलता हुन्छ?
बहुमतले गरेको छ नि यहाँ।
त्यसरी हो भने त पञ्चायतकालले पनि अनेकै गरेको थियो नि होइन, तर गयो त राजा त झन् त्यत्रो वर्ष बसेर त गइसक्यो भनेपछि। त्यसैले पोलिटिकल एजेन्डा स्थापित हुने विषय भनेको चाहिँ अहिले बहुमतको नाममा केही साथीहरूले जबरजस्ती गरेकोले त्यो चाहिँ सफलता होइन।
निश्चय नै तपाईँले भनेको बहुमतको आडमा बलमा अहमता देखायो भने त कङ्ग्रेस र एमालेको शक्तिशाली कति कति शक्तिशाली तोप हाने पनि भत्किँदैन भनेको सरकार त होइन।
गयो
सडकबाट निहत्था युवाहरू उठ्दा त अपदस्थ भएको छ नि होइन। त्यसलाई आधार मानेर पनि हाम्रो मुद्दा अझै जीवित छ, हामी अडिग छौँ, त्यो पुरा हुन्छ भन्नेमा तपाईँहरूलाई आश होला है।
होइन, यो त राज्यकै त्यो कुरा हो। यो त तपाईँ नेपालको अहिलेको जो छ नि सङ्घीयतालाई सफल पार्ने भनेर हामी लागिरहेछौँ, देश विकासको समृद्धि गर्ने भनेर लागिरहेछौँ। त्यसको लागि त त्यहाँको चाहिँ सिचुएसन ठिक हुनु पर्यो नि।
ल ठिक छ, त्यसलाई तपाईँहरू सच्याउने करेक्सन गर्नु होला जहाँ गलत छ होइन। तपाईँले अघि भन्नुभयो नि त्यो मुद्दा बोक्नेहरूलाई हामी अझै साथ छौँ र हाम्रो माग अझै अडान छ, त्यो पुरा हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ भने अहिले तपाईँहरूको आन्दोलन चाहिँ खास चाहिँ फासफुस भइसक्यो हो नि हो किन चुनावको अगाडि चाहिँ?
त्योभन्दा अगाडि जस्तो जसरी त्यो थियो, त्यो तपाईँहरूको उग्र रूप थियो, प्रशासनलाई दबाब दिने, सत्तालाई घुँडा टेकाउने टाइपको, बारम्बार सिंहदरबारभित्र वार्ता गर्ने अनि सम्झौता गर्ने, अनि त्यो सम्झौता कार्यान्वयन नहुने जुन अवस्था थियो नि, त्यसले त आजित भएर भयो अब चाहिँ छोडिदिउँ, अब दलहरूले जे गर्छन् त्यही गर्छन् भनेर छोडेको त हो नि अवस्था होइन।
हाम्रो आन्दोलन सकिएको भए त, कमजोर भएको भए त तपाईँले भन्नुभयो जस्तो त्यो केबल कार मान्छे सरसर हिँडेका हुन्थे होइन। अनि तपाईँको चाहिँ अहिले त्यो कोशी नामाकरणको लागि जो गरेका साथीहरू त्यही एजेन्डा ठिक गऱ्यौँ हामी एकदम ठिक भनेर चाहिँ सारा संसार ढोल पुटेर हिँडेका हुन्थे। अहिले त त्यो सबैतिरबाट चेपुवामा परेर आपत परेर लुखुर लुखुर हिँडिराख्नु भएको छ डरले जनताको।
त्यो मुकुमलुङको क्षेत्रमा चाहिँ विकास गर्ने, पर्यटन क्षेत्रको रूपमा लाने, केबल कार पनि लाने भनेर अघिल्लो निर्वाचनमा घोषणापत्रमै दलका उम्मेदवारहरू योगेश भट्टराई लगायत कङ्ग्रेसहरूले अघिल्लोमा राखेका थिए होइन एजेन्डा।
कसले राखेको थियो
यसपालिको घोषणापत्रमा त्यो विषयलाई प्रवेश छ कि छैन?
त्यो विषय त राख्न के बोल्न पनि सक्दैनन् अहिले त्यहाँ। तपाईँ डकुमेन्टेसनको हिसाबले ल्याउने त कुरै छोडिदिनुहोस् न होइन। अहिले त हामी के अरे समग्रमा ब्ल्याङ्केट फर्ममा हामी चाहिँ के अरे विकास मात्रै होइन होइन, लगानी मैत्री वातावरण बनाउने भनेर ब्ल्याङ्केट फर्ममा यी ल्याउने भए जाली कुरा होइन।
विकास गर्छौँ,
तर त्यसरी त अहिले त्यहाँ गएर भन्न पनि सकेका छैनन्, सक्दा पनि सक्दैनन्, सक्ने कुरा पनि रहेन।
यो केबल कारको उच्चारणै छैन अब त्यो क्षेत्रमा।
कसरी रहन्छ त्यहाँ? त्यो त फिर्तै आउनुपर्ने हुन्छ। अब छोडिदिनुहोस् न केही समयलाई होइन।
तपाईँहरूले एउटा भन्नुभएको थियो नि, मुकुमलुङ संरक्षणको एजेन्डा जसले बोकेर आउँछ ती चुनावमा आउन्, तिनलाई स्वागत छ, मुकुमलुङ संरक्षणको एजेन्डा नबोक्नेहरूलाई यो क्षेत्रमा निषेध छ भनेर तपाईँले ठुलै भिडियो रेकर्डै गरेर सार्वजनिक भएको थियो होइन। अब अहिले एजेन्डा के बोकेर आयो त ती दलका नेताहरू जो पहिला चाहिँ पाथिभरामा मुकुमलुङ क्षेत्रमा हामी केबल कार बनाउँछौँ, यहाँ अर्बौँको प्रोजेक्ट ल्याउँछौँ र नयाँ विकासको चरणहरू हामी देखाउँछौँ भनेर भनेको थियो नि, तपाईँको त्यो चेतावनी पछि चाहिँ के आयो त त्यहाँ, कस्तो एजेन्डा आयो त फरक?
अहिले जान सक्नु भएको छैन, नत्र भने त यो विकास हो होइन, हामी यति पैसा लगानी गर्छौँ, यति के अरे ल्याएको छौँ, यसैले चाहिँ ताप्लेजुङको सबै जनताको चाहिँ भविष्य बन्छ। प्रदेश एकको एउटा चाहिँ देशकै, अझ प्रदेश एकको त छोडिदिउँ, देशकै यो चाहिँ हो भनेर कसैले भन्न सकेको छ अहिले? छैन नि त। त्यसैले उनीहरू केमा माग्दैछ भन्दाखेरि हामी समृद्ध नेपाल निर्माण गर्ने भन्दै भोट मागिरहेछन् होइन। नत्र भए त उनीहरूले त त्यही कुरा भनेर आउँथे, आम जनतालाई भन्थे। हिजो चाहिँ 50-51 सालदेखि त त्यसलाई स्लोगन लाउँदा लाउँदा लाउँदाखेरि त्यो ठाउँमा पुर्याएका थिए। तर के भने जनताले वास्तविकता बुझे, त्यो जनताको भोइसलाई हामीले उठाउनु पर्यो, उठायौँ होइन। कुरा त त्यति नै हो। हामी दलसँगको विरोधी पनि होइन, दलसँगको उम्मेदवारको विरोध पनि होइन, तर एजेन्डा र जनताको विरुद्धमा काम गर्ने, जनताको पक्षमा भन्दा बाहिर गर्ने, मास्ने, जनताकै अस्तित्वलाई मास्ने खालको गर्ने चाहिँ त्यसको पक्षमा हो भने त हामी त अलवेज बोल्छौँ।
यसपटक ताप्लेजुङमा चाहिँ के रिजल्ट ठ्याक्कै परिवर्तन हुन्छ कि त्यसैले निरन्तरता पाउन सकिने देखिन्छ?
मैले देख्दाखेरि चाहिँ चेन्ज प्रबल सम्भावना छ। हिसाब किताबको हिसाबले चाहिँ जो आफ्नो मत पहिलाको प्याकेजको हिसाबले चाहिँ हामी जित्छौँ भन्ने गरी चाहिँ क्षितिजी र पार्टी लाग्नु स्वाभाविक हो। तर त्यसको त्यो सोलो सिचुएसन छैन होइन। त्यसैले गर्दाखेरि हिजो जो जितिराखेको पार्टी या खेमा थियो उसले पक्षपोषण गरेको मुद्दाले गर्दाखेरि प्रभाव चाहिँ पर्छ र मेरो विचारमा मुस्किल छ त्यसरी सजिलो जुन सोलो पहिला चाहिँ जस्तो कि 19,000 समानुपातिक टेन्टेटिभ ल्याउँदाखेरि पार्टीले 21,000 जतिमा जितेको जस्तो मलाई लाग्छ होइन।
हो
भनेको एक्स्ट्रा मत समेत होइन, त्यो चाहिँ इन्डिभिजुअल पपुलारिटी जस्तो होला।
हो हो।
तर अहिलेको सिचुएसन मलाई त्यो लाग्दैन, किनभने हाम्रो विश्वास चाहिँ के हो भन्दाखेरि हामीले आम जनतालाई जति कुरा बुझाएका छौँ, हामीले त कसैको पक्षमा गरेको होइन। त्यहाँको प्रकृति, राष्ट्रिय सम्पदा होइन, त्यो चाहिँ समुदायको सम्पत्ति, मुन्दुमी स्थल होइन, लिम्बूको मात्रै होइन, आम देशभरिका यसै गरी संरक्षित हुनुपर्छ। विकासको नाम र विकासको प्रवृत्तिलाई पनि हामीले चेन्ज गर्नुपर्छ भन्ने कुरालाई त आम जनतामा बुझाएका छौँ। त्यो त एउटा आन्दोलन खालि यसरी कुद्ने दौडिने कराउने होइन नि, त्यो त देशकै एउटा भोइसलाई हामीले चाहिँ रिप्रेजेन्ट गरेर उठाए र त्यो कुरा चाहिँ अहिले गाउँ गाउँमा पुगेको हुँदाखेरि हिजोको भन्दा धेरै चेन्ज भएको छ। मलाई लाग्छ भोटिङ ट्रेन्ड चेन्ज हुन्छ।
हजुर, अब 79को निर्वाचनमा चाहिँ एमाले पहिलो दल भएर 19,604 समानुपातिकमा पाएको, कङ्ग्रेसले 15,735, त्यति बेलाको माओवादी केन्द्रले 5000, एकीकृत समाजवादीले 1000, रासपाले 900, सङ्घीय लोकतान्त्रिक मञ्चले 900, यस्ता यस्ता रहेछ होइन। जस पहिलो दल र दोस्रो दल चाहिँ एमाले र कङ्ग्रेसै भएको देखिन्छ होइन। अब यसपटक चाहिँ तपाईँहरूको पहिचानवादी मुद्दावादीहरूले उठाएको मुद्दाले यदि त्यहाँको निर्वाचनलाई असर पर्छ भने एमालेको ठाउँमा एमाले कमजोर भयो भने कि काङ्ग्रेस चाहिँ बलियो हुने अवस्था आउँछ कि त्यहाँ चाहिँ यो उज्यालो नेपाल पार्टी या रासोपा या अर्को कुनै
एउटा सम्भावना त्यो पनि हो। तपाईँले भन्नुभयो जस्तो इस्युको त्यहाँ फिल्डमा वर्क गर्दाखेरि जो त्यहाँ लडिरहेका साथीहरू त त्यहाँका साथीहरू लड्नुभएको हो होइन। हामीले त नेसनल्ली विभिन्न ठाउँमा त्यो कुराहरूलाई उठाउने सपोर्ट गर्ने काम गरियो। त्यहाँको साथीहरूको फिलिङ्सले चाहिँ के गर्न सक्छ भन्दाखेरि हिजो हानेको गोली होइन, हिजो हानेको चाहिँ त्यहाँको चाहिँ लौरो होइन, जो चाहिँ एपिएफ लगाएर कुटाई, त्यो सबै कुराहरू जनताहरूले त झलझल्ती देखिरहेका छन्। त्यसैले उहाँहरूले भोटिङ ट्रेन्ड त चेन्ज गर्दै हुनुहुन्छ एटलिस्ट पनि।
त्यो ट्रेन्ड चेन्ज भयो भने चाहिँ एमालेको ठाउँमा कङ्ग्रेस आउँछ कि एमाले र कङ्ग्रेसको विकल्पमै अर्को शक्ति आउँछ त?
विकल्पमा मलाई अहिले नै आइहाल्छ कि जस्तो चाहिँ लाग्दैन, तर के हो जनताले भन्दाखेरि मध्येमा हु is better भन्ने कुराहरूमा चाहिँ सेलेक्ट गर्छन् जस्तो लाग्छ।
त्यति बेला
तथापि एमाले काङ्ग्रेस दुइटैको चाहिँ मत चाहिँ घट्छ। त्यो तपाईँको जुन समानुपातिक जुन पार्टीप्रतिको आस्था थियो नि, त्यो पहिलाको जस्तो त्यो लेभलको मत प्राप्त हुँदैन।
हजुर, अब त्यो योगेश भट्टराईले त्यति बेला जित्दाखेरि त होइन, 74मा जित्दाखेरि 29,479 ल्याउनु भएको थियो प्रत्यक्षमा, र दोस्रोचोटिमा 21,000 ल्याउनु भएको थियो होइन।
दोस्रोचोटिमा 21मा झऱ्यो, अब धेरै नै तल झर्छ। हजुर, भनेपछि उहाँको मैले भनेको कम्पिटेटिभ जो जित्ने कम्पिटेटिभ हुनुहुन्छ नि, त्यो ओभरअल मत नै पनि घट्छ।
अब चाहिँ त्यो पार्टीका उम्मेदवारले पाउनेमा
किनभने त्यो पार्टी त्यो मत कहाँ जान्छ मलाई सोध्नु होइन, त्यो पार्टी फेरि सिफ्ट, त्यो चाहिँ सिफ्ट हुन्छ। त्यो सिफ्ट भएर अहिलेको जुन अहिलेको नयाँ होइन आइरहेकोहरूमा सिफ्ट हुन्छ।
नयाँ
तथापि कम्पिटेटिभ रूपमा माथि नै गएर जितिहाल्छ भन्ने चाहिँ अब मैले पनि डेटा ठ्याक्कै नहेरेको हुँदाखेरि अब अनुमानको रूपमा चाहिँ अब गर्न त भएन।
हो।
तर के छ भन्दाखेरि घट्न चाहिँ प्रबल चाहिँ त्यो छ,
हजुर, यसको प्रभाव चाहिँ अब पूर्वी पहाडी जिल्ला भोजपुर, तेह्रथुम, खोटाङ लगायतमा चाहिँ के हुन्छ त?
त्यता पनि आउँछ।
के हुन्छ?
मलाई मेरो के हुन्छ भन्दाखेरि एक चाहिँ के हो भन्दाखेरि जो राज्य सत्तामा बसेको दुईवटा पार्टीहरूमध्ये एग्रेसिभली हिजो सबैभन्दा बढी समानुपातिक मत ल्याउने एक नम्बरमा त्यो घट्छ है। त्यो चाहिँ तपाईँले जुन पूर्वी पहाडीको भन्नुभयो नि, घट्छ, मजाले घट्छ होइन। र दुई नम्बरमा के हुन्छ भन्दाखेरि त्यो सत्ताको साझेदार भएर जो गरेको थियो उसको पनि घट्छ। र त्यो बाहेकमा चाहिँ हाम्रो एजेन्डामा पोजिटिभ भएका र अहिले मलाई लाग्छ जेनजीले ल्याएका कुराहरूमा पनि पोजिटिभली हेर्ने उम्मेदवार र दलहरूमा सिफ्ट हुन्छ मत चाहिँ। त्यसैले के भन्छ पोलिटिकल डाइनामिक्स चेन्ज हुन्छ। जस्तो पोलिटिकल डाइनामिक्समा जेनजी पछाडि हामीले गरिरहेको त्यो आवाज पछाडि अहिले नयाँ शक्तिहरू आउँदाखेरि चाहिँ नेसनल फिगरहरूमा पनि केही चेन्ज आएको छ नि त। जस्तो कि हिजो चाहिँ हामीमा निर्विवाद के थियो भन्दाखेरि अब हुने प्रधानमन्त्री को होला भन्दाखेरि केपी ओली होला, शेरबहादुर देउवा होला, माधव कुमार नेपाल होला भन्ने नै थियो, प्रचण्ड होला भन्ने। तर अहिले चाहिँ के भने जेनजी पछाडि 81 एउटा पोलिटिकल चेन्ज के आयो भन्दाखेरि चाहिँ 81 कुलमान घिसिङ होला, हर्क साम्पाङ होला होइन, बालेन होला भन्ने चाहिँ दुई तिन हिसाबले पोलिटिकल डाइनामिक्स चेन्ज भयो नेसनल्ली पनि। एक त्यसको पनि इम्प्याक्ट छ। तर हाम्रो के हो प्रश्न भन्दाखेरि यो सबै भोइस निर्माण गर्नको लागि हामीले इन वा आउट दुइटै डोरबाट गरेको कामले चाहिँ राम्ररी प्रभाव पारेको हो। र त्यसले चाहिँ अहिले के हो भन्दाखेरि अब अहिले किन नयाँ चाहिँ अब कुलमानहरू, हर्क साम्पाङहरू, इभन बालेनहरूको उदाहरण दिँदाखेरि उनीहरू किन बढी जनताको अगाडि पपुलर भन्दाखेरि एउटा कुरा त उनीहरूमा जसले जे भने पनि एउटा कुरा चाहिँ करप्सन नगर्ने भन्ने एउटा म्यासेज हो नि त होइन। गुड गभर्नेन्सको लागि चाहिँ ब्याड गभर्नेन्सलाई चाहिँ च्यालेन्ज गर्ने भन्ने हो नि त होइन।
त्यो च्यालेन्ज त राजेन्द्र लिङ्गदेनले पनि खरो रूपमा गरिरहनु भएको छ त।
राजेन्द्र लिङ्गदेनजीको त एजेन्डा चाहिँ मान्छेले सहज रूपमा स्वीकार्ने भएन नि त होइन। एक त अर्को त अब राजेन्द्रजीको कुरा चाहिँ के पनि हो भन्दाखेरि उहाँले त्यो जो एजेन्डा अहिले लिएर अगाडि राख्नु, राजेन्द्रजीको चाहिँ मलाई गजब के लाग्छ भन्दाखेरि उहाँ अब हाम्रै नजिकको मान्छे पनि हुनुहुन्छ, उहाँले पनि त्यो एजेन्डालाई प्रयोग गरिराख्नु भएको छ, त्यो एजेन्डाले पनि उहाँलाई प्रयोग गरिराखेको छ क्या। त्यो चाहिँ गेम त्यस्तो छ उहाँको, त्यो इन्ट्रेस्टिङ। उहाँले किन प्रयोग गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ अब पहिले पोलिटिकल एचिभमेन्ट लिने ठाउँ यही हो, त्यही कारण मैले यहीँबाट लिनुपर्छ, तर म अब यसमा सक्सेस हुन्छ है हुँदैन भन्ने कुरामा म कति कन्फिडेन्ट छु भन्ने चाहिँ उहाँ आफैमा छैन होला जस्तो लाग्छ मलाई एउटा, होइन। र अर्को कुरा चाहिँ के भन्दा उहाँलाई कसरी त्यहाँ त्यो पोजिसनमा पुग्ने स्थिति बन्यो भन्दाखेरि अरू सबैबाट नहुने भएपछि, अरू सबै बाजाबाजको स्थिति भएपछि ए यिनलाई दिउँ न भन्ने हिसाबले मात्रै। त्यसैले एजेन्डा जसले चाहेको छ उसले उहाँलाई प्रयोग गर्यो उहाँले। तर त्यसमा चाहिँ भने उहाँको त हेर्न बाँकी छ क्या।
हजुर
पार्लियामेन्ट मेम्बर भएर त पनि धेरै इफेक्टिभ रोलहरू प्ले गर्न सकिन्छ, तर त्यो पनि त्यसरी चाहिँ देखिएन, होइन।
हजुर
तथापि आवाज त उठाउनु भयो, तर सत्तामा उहाँ छोटो समय बस्नुभयो, हेर्न बाँकी छ। तर कमसेकम 2-3 वर्ष कन्टिन्यू एज अ, होइन, सानो या ठुलो कुनै निकायको हेड भएर गर्दाखेरि त, होइन, जसले म चाहिँ अब एकदमै हिजोदेखि प्र्याक्टिसमा एउटा ब्युरोक्राट्सहरूले पनि प्र्याक्टिसमा चाहिँ आफ्नो मिलेमत्तोमा गर्ने एउटा चाहिँ थियो नि, होइन, भ्रष्टाचारका कुराहरू तिनीहरूमै चाबी लाग्ने गरेर त कति गरिदिने मान्छेहरू त पपुलर भए नि त, एउटा दुइटा मात्रै कुरा होइन।
निश्चय नै। अब एउटा तपाईँले त्रिभुवन विश्वविद्यालयमा चाहिँ राजनीतिशास्त्र प्राध्यापन गरेको कति समय भयो?
मैले 12-13 वर्ष भयो।
12-13 वर्ष भयो होइन? एउटा युवा नै हुनुहुन्छ होइन? एउटा युवाले विश्लेषण गरिरहँदा अहिले देशको राजनीतिमा विश्लेषण गर्दा पक्कै पनि 79को भन्दा अहिले चाहिँ फरक परिणाम आउँछ, नयाँलाई चाहिरहेछन् भन्ने त तपाईँको भनाइले त्यही उजागर गरिरहेछ होइन? तपाईँलाई के लाग्छ देशव्यापी रूपमा, जस्तो पूर्वमा त एउटा असर त परिहाल्छ, यो नो केबल कार र नो कोसी भन्नेले नै प्रभाव पार्छ भन्नुभएको छ होइन? त्यसको चाहिँ अहिले नाम लिएका केही जिल्लाहरू र त्यसपछिका ओखलढुङ्गा, सोलुखुम्बु अरू अरू जिल्ला छन् होइन, त्यसमा पनि त्यसको प्रभाव त्यस्तै रहन्छ कि खासै यो इलाम, झापा या ताप्लेजुङ, पाँचथर आसपास मात्रै
बढी बढी प्रभाव उता हुने भयो, होइन, तर यता चाहिँ नोकोसीको एजेन्डाले चाहिँ ओभरअल पार्छ, ओभरअल पार्छ, ओभरअल पार्छ।
ओभरअलै पार्छ है? त्यो एउटा राजनीतिक मुद्दा भयो होइन त्यो?
अर्को पनि मुद्दा त्यो पोलिटिक्ससँग जोडिने नै हो, होइन, तर हामी डाइरेक्टली अब राजनीतिसँग ठ्याक्कै उम्मेदवारी हुने त्यस्तो विषयसँग होइन, तर एजेन्डा त पोलिटिकल स्टेटकै हो नि, राज्यकै हो नि।
हजुर, त्यही मुद्दा चाहिँ हामी मधेस प्रदेशमा गयो भने जस्तो सर्लाही 4मा यो मुद्दाले छुन्छ कि छुँदैन, तपाईँको मुद्दाले गगन थापाहरूलाई प्रभाव पार्छ कि पार्दैन, के हुन्छ यस्तो चाहिँ?
सर्लाही चारहरूमा चाहिँ यही मुद्दा चाहिँ आइपुग्दैन, तर यो क्यारेक्टरको मुद्दा चाहिँ आउँछ क्या, होइन। यो क्यारेक्टरको त त्यहाँ त्यही खालको विकास भन्ने नाममा लगिएको छ भने, होइन, त्यसरी नै कुनै पनि कम्युनिटीको धार्मिक सांस्कृतिक ठाउँलाई प्रभाव पार्ने गरी चाहिँ काम गरिएको छ भने त्यसमा प्रत्यक्ष प्रभाव पार्छ।
हजुर, एकजना समाजशास्त्री डाक्टर कृष्ण भट्टचनले भन्नुभएको थियो यो पहिचानवादीको मुद्दा खास गरी सुरुमा उठान गर्ने चाहिँ माओवादी नै हो, तर माओवादीका प्रचण्ड लगायत सबैले अहिले यस्तो नराम्रोसँग हामी पहिचानवादीहरूलाई धोका दिनुभयो कि अब कुनै पनि दलसँग हामीले उठाएको मुद्दा पुरा हुन्छ भन्नेमा हामीलाई आशै छैन, अब हामी लड्नुको विकल्प छैन भन्नुहुन्थ्यो।
किन
तपाईँ यसमा सहमत कि यसमा फरक मत छ?
होइन, दलीय हिसाबले यसलाई लिने गरी अलिक बढी ओन उहाँहरूले गर्नुभयो एकपटक, होइन, पछि फेरि त्यो डरले गर्दाखेरि छोड्नुभयो, होइन, अहिले फेरि लिनुपर्छ भनेर लिँदै पनि हुनुहुन्छ क्या।
उहाँले छोड्नुभयो कि धोका दिनुभयो?
त्यो चाहिँ दुइटै हो, दुइटै हो, दुइटै हो नि।
छोडे पनि हो, धोका दिएको पनि हो।
के कसरी धोका दिनुभयो म उदाहरण दिन्छु, होइन, कसरी छोड्नुभयो त्यो पनि उदाहरण दिन्छु।
एउटा तपाईँहरूले बोकेको मुद्दा किन यति डर लाग्दो भयो? जो पहिला बोकेकाहरू पनि बोक्न डराए, छोडे। प्रचण्डलाई उदाहरण लिउँ होइन, काङ्ग्रेस एमाले त्यसको नाम लिनै चाहँदैनन्, नयाँ आएकाहरू जानेर या नजानेर नाम लिइरहेछन् मत आउँछ कि भन्ने आशमा होइन। तपाईँहरूले बोकेको पहिचानको मुद्दा, पहिचानवादको मुद्दाबाट डर दलका नेता किन त्यस्तो त्राइमान भए, डराए, जसले बोक्न नै छोडे के, उच्चारण गर्नै छोडे?
यथार्थतालाई एक्सेप्ट गर्न नसकेको किन भन्दाखेरि हिजो राज्य सत्ता निर्माण हुँदाखेरि जुन चिन्तन बनेको थियो नि, एकै प्रकारको मान्छे, अनुहार, समुदाय, भाषा, लिपि लगायतको चाहिँ एकल डोमिनेन्स निर्माण गरेर अरूलाई सिद्ध्याउने, त्यसलाई चाहिँ युरोपियन उसमा के भने वान स्टेट वान नेसन भन्ने त स्लोगन थियो। त्यसको बढी प्रभाव चाहिँ लगभग नेपालमा महेन्द्रले अलिक बढी प्र्याक्टिस गरे। त्यो चाहिँ अहिले पोलिटिकल साइन्सकै उसमा होइन, अलिक एकाडेमिकली डिफाइन गर्दा वान स्टेट वान नेसन भनेको त त्यही हो नि त, होइन। हाम्रो भाषा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, होइन, अनि त्यही एउटै भाषा, एउटै भेष, एउटै धर्म, एउटै संस्कृति, एउटै पुगेको त्यही हो नि त। तपाईँको अहिलेको मुकुमलुङको लडाइँ त्यही हो नि त। त्यही देउता यहाँ पनि हुनु पर्यो, त्यही देउता दार्चुला पनि हुनु पर्यो, त्यो देउता चाहिँ ताप्लेजुङमा हुनु पर्यो, होइन, केचना पनि हुनु पर्यो, अनि त्यही चाहिँ नाम त्यही हुनु पर्यो। त्यही कारण मेरो नाम पनि अहिले त्यस्तै छ नि त।
हस्, अब एउटा चाहिँ सबैलाई सोध्ने गरेर यो चुनावको पेरिफेरी भएको भएर तपाईँलाई पनि मैले त्यही सोधेँ, एउटा राजनीतिक विश्लेषक पनि, राजनीतिक शास्त्रको विद्यार्थी पनि, प्राध्यापक पनि, अबको सरकार बालेन सरकार, अबको सरकार गगन सरकार, या अबको सरकार प्रचण्ड सरकार, अबको सरकार ओली सरकार, वेब कहाँ देखिन्छ, कस्तो देखिन्छ?
अहिलेको वेब चाहिँ के छ भने नि, यो चारैवटाको चाहिँ सोलो चाहिँ आउने मैले देखिनँ। सोलो जस्तो एकदम सिङ्गल मेजोरिटी ल्याएर म बनाउँछु भनेको छ। त्यसको लागि के हुनुपर्छ भन्दाखेरि अघि मैले भनेँ नि त, एमाले र काङ्ग्रेसको कम्तीमा पनि 20% भन्दा तल मत चाहिँ डाउन हुनुपर्ने अवस्था आउँछ। यदि त्यो डेटामा कन्फिडेन्ट हो र त्यसै गरी मत आयो भने चाहिँ फेरि रासोपा सहितका नयाँ टिमको चाहिँ होइन, रासोपा आउला, त्यसमा अरू अरू आउलान् होइन, नयाँको बन्न सक्छ, अथवा त्यो उसँग अलिक प्रोग्रेसिभली मिल्दाखेरि प्रचण्डसँग बन्न सक्ला होइन। त्यसैले कोलिसन चाहिँ कोलिसन नै बन्छ मेरो विचारमा। सिङ्गल तपाईँले भन्नुभयो जस्तो त्यो चाहिँ सम्भावना छैन होइन, आउँदैन।
त्यो चाहिँ बहुमत चाहिँ आउँदैन भन्ने भयो होइन?
अनि अर्को कुरा अब बालेनकोमा पनि
कसको नेतृत्वमा चाहिँ सरकार बन्ने वेब देखिन्छ त?
वेब चाहिँ जनताले चाहिँ नयाँकै चाहन्छन् होइन। जस्तो अब त्यसमा के हो भने गगन म आफू नयाँ हुँ भन्ने प्रस्तुत हुनेमा कन्फिडेन्स जनतालाई गराउन सक्नुभयो, भोलि पार्लियामेन्टमा गराउनु भने अब उनको कुरा आउला होइन। त्यस्तै गरी अब प्रचण्डजी अलिकति प्रोग्रेसिभै छु भन्ने गरी गर्नुभयो भने होला होइन। अब ओलीजीको चाहिँ अब ट्रेडिसनल लाइनबाटै हो, उहाँले प्रधानमन्त्री बन्नुभयो भने ट्रेडिसनल लाइनबाट हो, नयाँ तरिकाले वेब उहाँले पिक गर्नुहुन्न होइन। तर बालेनको चाहिँ म के देख्छु भन्दाखेरि च्यालेन्ज देख्छु। किन भन्दाखेरि चाहिँ ब्यालेन्सले दुईवटा रिक्स एउटा मोलेर केपीसँग के अरे 5 नम्बरमा जानुभयो। यसमा चाहिँ अलि रविजीको ट्याक्टिक्समा पर्नुभयो कि जस्तो पनि लाग्छ मलाई क्या। किन भन्दाखेरि बालेनले आफू इन्स्योर हुनको साटो उनीहरूले चाहिँ आफ्नो ब्रेभिटी देखाउन जानुभयो होइन। ब्रेभिटी देखाउनु त्यो 100% सर्टेन होइन, एउटा क्यालकुलेसनमा त जानु होला, यहाँ मेयर जिते जस्तै जित्छु भन्ने पनि होला होइन। तर त्यो चाहिँ के हो भन्दाखेरि बालेनले पपुलारिटी दिने, त्यसको आधारमा रासोपालाई मत पनि प्लस होइन, मानौ 5 लाख थपिएला मत पनि थपाइदिने उदाहरणको लागि होइन, यो जस्ट अनुमानित कुरा मात्रै हो होइन। तर के हो भने बालेन हराइदिने, बालेन हारेपछि इन्स्योर के हुने भयो भन्दाखेरि पार्टी सभापति नै भोलि त्यहाँको चाहिँ प्राइम मिनिस्टरको चाहिँ क्यान्डिडेट हुने भयो, अनि बिस्तारै आफ्नो चाहिँ मुद्दाहरू पनि मिलाउँदै लाने। तर के चाहिँ हो भने मैले देखेको त्यो बालेन स्योर अथवा चाहिँ रवि स्योर अथवा चाहिँ कुलमान स्योर भन्ने गरी हो भने चाहिँ तिन चारवटा शक्तिहरू चाहिँ मिल्न पर्थ्यो क्या अहिले। मैले देखेँ मेरो त्यसमा प्रश्न ऊ चाहिँ के हो भन्दाखेरि रविजीले राजीनामा दिनु पर्थ्यो र रविले पार्टी आफू चाहिँ त्यो के केसमा यतिसम्म क्लियर भइसकेपछि चाहिँ उहाँले राजीनामा दिनुपर्छ।
तर मिल्न त सकेन नि।
मैले देखेँ रासोपालाई क्लियर बनाउने, राम्रो बनाउने हो भने चाहिँ रविजीले राजीनामा दिनुपर्छ, अनि अरू सभापति हुनुपर्छ नेट एन्ड क्लियर भएको मान्छे होइन।
एमालेका नेताहरूले राखेको माग जस्तै आयो नि तपाईँको माग त।
मेरो यो एमालेको विषय कसैको विषयसँग मिल्ने होइन, मैले पोलिटिकल्ली एनालिसिस गर्दा हेर्नुहोस् है, होइन मिल्यो होइन, यथार्थ कुरा हो।
मिल्यो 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 मिल्यो।
तपाईँको जुन
जेनजी विद्रोहपछि त एमालेका अध्यक्षले राजीनामा दिनुभएको छैन, अब रविको कुरा के?
होइन, तपाईँ पोलिटिकल्ली क्लियर हुने मान्छे, म इथिकल्ली पोलिटिक्स गर्ने हुँ, करप्सनको विरुद्धमा गर्ने हुँ भन्ने हो भने चाहिँ उहाँहरूले चाहिँ मोरली दिनुपर्छ।
फागुन 21 को निर्वाचनपछिको बन्ने पहिलो संयुक्त सरकारकै भनौँ न, अहिले कसैको बहुमत नआउँछ भन्छ होइन, पहिलो प्रधानमन्त्री को हुन्छन्, आकलन के?
म आकलन चाहिँ गर्दिनँ, नयाँले गरोस्।
त्यो त सबैले भन्छ, त्यो त 6-7 वर्षको उमेरका बच्चाले भन्ने कुरा भयो। तपाईँ त राजनीतिशास्त्रको विद्यार्थी, प्राध्यापन गर्दै गइरहेको व्यक्ति,
अनि के अरे हाइपोथेटिकल्ली चाहिँ मेरो इच्छा भन्न सक्छु होला होइन, मेरो इच्छा भन्न सक्छु होला, त्योभन्दा अरू त भन्न सक्दैन।
ल तपाईँको इच्छा के हो त? तपाईँको इच्छा चाहिँ भन्दैन त ल, तपाईँको इच्छा त एउटा प्रतिबिम्ब हो नि त, एउटा त्यसको
होइन, मैले देखेको त यहाँ अहिले नयाँ नेतृत्व गर्दाखेरि एटलिस्ट पनि कुलमान, हर्क, बालेन यति जति तिनटाले गरे हुन्छ। ल
फर्स्ट पार्टी को हुन्छ त्यो यताबाट जाउँ, तपाईँलाई उत्तर दिन सहिलो हुन्छ। आकलन।
अहिलेको तिनटामा फर्स्ट पार्टी
अबको निर्वाचनपछि
अबको निर्वाचनको फर्स्ट पार्टी कसैले भन्न सक्दैन। किन भन्नुहोस् न तपाईँले, किन मध्ये चाहिँ अहिले मध्ये त सिधा सिधी छ नि, चारवटा पार्टीहरू मध्येमा हुन्छ।
को को मध्ये हुनसक्छ त?
चारवटा भनेको चाहिँ नयाँ कम्पिट गर्ने भनेको चाहिँ अब के अरे रासोपा भयो होइन, अनि अलिकति प्रोग्रेसिभको हिसाबले प्रचण्डजीले नेतृत्व गर्नुभएको भयो। अब पुरानो इन्स्टिट्युसनल मेकानिजम ग्रिप चाहिँ यस्तो बाँधेर बसेको हिसाबले एमाले र काङ्ग्रेस यो चारवटा
एमाले फर्स्ट पार्टी हुन सक्ने सम्भावना देखिन्छ या देखिँदैन अबको निर्वाचनपछि?
त्यो चाहिँ लक्किली हो भयो भने चाहिँ
सामान्यतया हतपति हुन सक्दैन।
हुँदैन, लक्किली हो। किन भन्दाखेरि पुरानो, अघि पनि मैले फेरि भने, पुरानो स्ट्रक्चरलाई हेरेर हामी नै फर्स्ट हुन्छ भन्ने कन्फिडेन्स छ, किनभने हाम्रो पार्टी फुटेको पनि छैन, काङ्ग्रेस जस्तो भए पनि छैन, नयाँ ऊ पनि छैन भन्ने हिसाबले। तर आम पब्लिकको त्यो चाहिँ एक्सपेक्टेसन र त्यो कन्फिडेन्स चाहिँ त्यो छैन। त्यसैले गर्दाखेरि
रासोपा नै फर्स्ट पार्टी हुने सम्भावना चाहिँ त्यो देखिन्छ?
त्यो पनि देख्दिनँ म, त्यो पनि देख्दिनँ। त्यसको लागि धेरै भत्किनुपर्छ होइन।
गगनको नाम लिएन भने त फेरि अन्याय नै होला कि सुधारेको कङ्ग्रेस गगनको नेतृत्वमा चाहिँ फर्स्ट पार्टी कङ्ग्रेस हुन सक्छ त?
चान्सेस उनीहरू तिन चारवटामा देख्छु म होइन, यो कम्पिटिसन यो तिन चारवटा भित्रै हुने हो होइन, यो चारवटामा हुने हो। तर के हो भन्दाखेरि दुईवटा नयाँ, जो म नयाँ भन्छु, माओवादी पनि के अरे अलिक प्रोग्रेसिभ हिसाबले लिड गर्छु भन्ने हो भने, तर धेरै मत उनीहरूको त कति हो भन्दाखेरि तपाईँ लगभग 30देखि 40%को बिचमा पोलिटिक्स उहाँहरूले गरिराख्नु भएको छ, माथि चाहिँ 25देखि 30को। त्यो हिसाब किताब जुन छ नि, यो जेनजी मुभमेन्ट र अहिलेकोले चाहिँ धेरै डाउन गरेको हुनुपर्छ र त्यसरी डाउन भएको एक्सपेक्टेसन अनुसार टोटल्ली आयो भने मात्रै उनीहरू माथि जाने, फर्स्ट पार्टीमा जाने सक्छ। नभएदेखि चाहिँ फर्स्ट पार्टी पुरानैहरू हुन चाहिँ सक्लान्, तर एकदमै सानो झिनो उसबाट एकदम हिजोको जस्तो त्यो दम्बका साथ हुन सक्दैन, बिल्कुलै रहँदैन।
त्यो ग्याप धेरै चाहिँ रहँदैन होइन, सिट सङ्ख्या।
अहिले तिन चारवटा पार्टीहरू कम्पिटेटिभली जान्छ, पाँचैवटा पनि जान सक्छ।
हस्, समय सकिएको छ, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पहिचानवादीले उठाएका मुद्दाहरूलाई दलहरूले आफ्ना घोषणापत्र मार्फत होस् या दलका उम्मेद्वारहरूले आफ्नो एजेन्डाको रूपमा कति उठाउन सकेका छन् या छैनन्, नउठाउँदा ती दल र परम्परागत दलहरूलाई पर्न सक्ने प्रभाव र आउन सक्ने नयाँ नेतृत्व र उदयमान शक्तिहरू को हुन सक्छ भनेर हामीले आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग किरात याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम एकतेन हुनुहुन्थ्यो। उहाँ पहिचानवादी अभियन्ता र त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र प्राध्यापन गर्दै गर्नुभएका एकजना प्राध्यापक। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।